सब मान्छे हराएछ नि हौ। 1098जी, सिएमजी, हेलो हेलो हेलो, 1098जी, सिएमजी, गनी भाइ। अनि गनी भाइ कहाँबाट आज? गनी भाइ पुरै नाम पनि गनी भाइ छ त, के हो मान्छे बेपत्ता?
कान्छो भाइ, कान्छो भाइ यार, कान्छो भाइ आयो ल।
के हो पारा, के हो यार पारा त यार।
कान्छो भाइसँग बोल्नु मन थियो। कान्छो भाइ के छ यार हाल?
मेरो ठिकै छ दाइ, हराउनु भयो के हो, कता हो व्यापार?
होइन, म त नभएर पनि हो के, नभएर पनि हो, यस्तै कहिलेकाहीँ यसो माल मिलाएर बोलिदिन्छु।
अनि त व्यापार व्यवसाय त हात हालिसकेपछि त के दुनियाँ दाइ यार, के हो?
यस्तै छ, सबैलाई थाहा छ के अरे। बजार यस्तै छ,
हँ दाइ।
बजार चाहिँ यस्तै छ, सबै थाहा छ। अब घन्टेहरूसँग नेपाली काङ्ग्रेसका, एमालेका पैसा, माओवादीका पैसा लुटेका मान्छेहरूले निकालिसके, कोही सन्तुष्टि छैनन्।
उम्।
बजारमा पैसा हाल्न चाहेकै छैनन्। घन्टेले कुन बेला चाहिँ धरपकड गर्छ भने त्यो डरले पनि चाहिँ थुरथुर छन्। कारण यही हो, जसले जता घुमाए पनि, जे घुमाए पनि कान्छ, ओइ घुमाए पनि, अर्को जे घुमाए पनि, होइन, गुलेली घुमाए पनि, अब त्यो के के घुम्छन् ती गाडी साडी, अब जे घुमाए पनि कारण त्यही हो, सबैले बुझेको कुरा।
हो दाइ।
अब यस्तै छ। अब यो रिटेलरहरूले अब एक दुई सय पोइन्ट बढाएको छन्। अब बाठा टाठाले अलिअलि पैसा घटाएको बेला किन्ने मान्छेले दुई चार पैसा प्रफिट बुक गरे पनि छन्। अब पहिला किन्ने मान्छेहरू त जति गफ लगाए पनि कल बसाएर ठुलो कुरा गर्ने हो, घाटैमा छन् सबै।
उल्काले त नि तपाईँको उल्काले त व्यापक कमाएको छैन हौ त त्यतिखेर।
हजुर।
उल्काले त जेएनजी स्टकमा व्यापक कमायो भन्छ नि त।
एट, किन छटपट्याएको छ? लिलामुन लाग्छ त्यो मान्छे जस्तो लाग्छ मलाई। कमाएको मान्छे शान्त विश्वास, समुद्र हल्ला गर्छ कहिले?
गर्दै गर्दैन नि दाइ, गर्दै गर्दैन दाइ, उयो छाला हो भने फ्यासफुसी फ्यासफुसी भयो नत्र।
अँ, समुद्र हल्ला गर्छ कहिले? त्यो ऊ बिचरा उसलाई गाह्रो होला। अब कतै चाहिँ साथीभाइहरू चाहिँ सबै जेनजीतिर आएर चाहिँ कतै चाहिँ पौडी तैरिन पाइन्छ कि भन्ने आश पनि होला साथीभाइहरूको। त्यो पनि मैले नराम्रो मान्दैन है फेरि।
त्यो पनि कलै हो नि दाइ।
अँ, कलै हो, मैले नराम्रो मान्दैन। तर त्यो कमाउने मान्छेले त्यस्तो गर्दैन हो। कमाएको मान्छे चाहिँ आफ्नो चाहले बगिरहन्छ। उक्लालाई अलिकति समस्यै होला जस्तो लाग्छ मलाई है, मेरो पोइन्ट अफ भ्यूबाट।
हो दाइ, हो।
अब 1800, 2100, 1900मा चाहिँ एसवाई प्यानल किनिदिने, 4000 4200मा चाहिँ आरएसएमएल किनिदिने। अहिलेको रेटमा त मान्छे त बौलाउन्न, अलिक ठुलो रकम हाले भए।
बोलाइहाल्छ नि दाइ।
अनि थोरै चाहिँ 260को हाइड्रो 240मा आएको हो र 600-700, 700-800, 1000-1200 एक किताबमा मान्छेको घटाएछ, मान्छे बौलाउन्न। भन्नु न।
हो नि, हो नि दाइ।
त्यो पनि छिट्टो समयमा, वर्षौँ लागेर त्यो स्ट्यान्डर्ड चार्टर जस्तो 9000को ब्याङ्क चाहिँ वर्षौँ लागेर चाहिँ 700मा आएको त होइन नि, त्यो के अरे दिन लागेर आएको फेरि एक महिनाभित्र।
अँ।
मान्छे त न केही दिनु न केही पाउनु, फेरि मान्छे समस्यामा छन्।
हुन्छ।
म बुझ्छु त्यो कुरा। मैले पनि टेस्टको लागि 100 किता किनेको हो 1750मा। त्यसको नजारा हेरिरहेको छु। सागर र त्यो किनेको थिएँ, सागरबाट चाहिँ 100 रुपियाँ किता खाएर बेचे मैले। अनि त्यो एसआई प्यानल फेरि टर्नओभर आउने यताउता, ए जाब 100 किता यसो टेस्ट गरौँ न त कस्तो रहेछ भनेर 100 किता किनेको। फेरि आमै 1200 कतिमा आएर आज 1300 कतिमा छ। त्यो हेरिरहेको छु त्यसको नजारा। अब 1754मा किनेको कान्छा 100 किता, त्यो 1200 आयो, 1200 समथिङमा आयो।
हुन्छ। हजुर दाइ।
त्यो वाच गर्नलाई के।
अँ।
त्यो म त्यो 100 किता ट्रेड गर्न किन्दैन कि वाच गर्न किन्छु। अनि मान्छेले त्यही बेलामा यति किनेका छन्, यति किनेको थियो त्यही बेलामा 500 किता, 500-600 पर किता फोमोमा आएर ए यो त बढिहाल्छ दिनको कहिले 100 100 132 अङ्क हरिदेखि नै होइन। त्यो मान्छे त अहिले चाहिँ वास्तवमा अलिकति राम्रो पोर्टफोलियोको चाहिँ राम्रो हिस्सा चाहिँ त्यही पैसा कमाइन्छ भनेर हालेको मान्छे त बौला हुँदैन यार कान्छा। पसिनाले कमाएको पैसा थोरै घुस खाएर दायाँ गरेर कमाएको पैसा हुन्छ र यार तिमी हामीसँग।
अँ त, अँ, हुँदैन।
अनि बौलाउन्न मान्छे। तत्काल चाहियो क्या मान्छेहरूलाई।
छिटो छिटो चाहियो दाइ।
त्यो अस्ति 350तिर 240 त अब त्यो अलिक पुरानो कुरा भयो। 350तिर सानीमा किने भए पनि त 10,000 किता किन्यो भने 2.5 लाख त आउँथ्यो त। आउँदैन र कान्छा इजिली।
मजाले आउँछ नि दाइ।
अनि अब त्यो दुनियाँ ठाउँ त्यस्तो ढोको तरिकाले होइन, त्यो अब यस्तै छ। अब म अहिले उग्र ट्रेडमा छैन कान्छा, म एक डेढ वर्ष।
अनि दाइले त च्याप्पै बजार त त्यति साह्रो हेर्नु भएको रहेनछ। बजार भनेपछि दाइ किन त्यस्तो, दाइ किन त्यस्तो हुनु?
होइन, बजारमा छु, बजारमा बसेको छु, मलाई पनि हेर्छु म। यो जेन्जी फेन्जी यताउता लन्जु फन्जुतिर म लागिनँ कान्छा, म लाग्दैन लाग्दैन।
दाइ यतिखेरै होला दाइ यसरी नलागेको, नत्र त अरू बेला त फेरि जे चल्यो त्यहीँमा जाने।
नै अरू नै नै होइन, यो पछिल्लो जेन्जी सेन्जी यो दुनियाँभरि कोही रुवा बास्छ, कोही कमायो भनेर चाहिँ गाडी चढाएन, यो टाइपमा लागेन म। अरू चाहिँ ट्रेड गर्ने, अब थोरै दिने पैसाको ट्रेड गर्नेहरू आफ्नो नियमित किनिरहेको स्टकहरू तिमीलाई थाहा छँदैछ, तिनीहरूमा हल्का फुल्का गरेर त्यो त छँदैछ त सेफली।
ठिक छ भाइ, राम्रो समयपछि आउनुभयो सानो।
फर सेफली कमाउनु नसके नि गुमाउने चान्स कम हेर्छु क्या मैले। अब के त्यो दुनियाँहरू गर्ने हो अब। आमा आज म एउटा टिकटक लाइभमा गएको कान्छा।
हजुर।
मेरो हजुरआमा उमेरको मान्छेले ट्रेड गर्नुहुने रहेछ, उहाँसँग भेट भयो, म नाम पनि भन्दैन।
अँ, अँ,
यस्तो खतरा ट्रेडर हुनुहुने रहेछ उहाँ। पछि मैले कमेन्ट लेखेँ, माथि पनि बोलाउनु भयो उहाँले, अनि म माथि पनि गएँ। ठाउँको ठाउँ टोपी लगाएर हिँड्नु रहेछ यार भनेको, आमा त्यस्तो खतरा यार।
उम्।
ट्रेडिङ स्टकमा।
हो र, एकदम खतरा ट्रेडर हो भाइ।
अनि म त एकछिन
ओहो यार, तिमी भन्दा नि खतरा ट्रेडर जन्मनु तिमीले।
अनि एकछिन एकछिन म त जिल्ल परेँ। ए ए एलेक्स, तिमी चुप लाग न एकछिन, म पोखरा आउँदैछु, म बाटैमा छु कि। अनि रामदी के अरे रामदी क्रस गरेँ एलेक्सजी, म आउँछु। अनि त्यसपछि आमा म त जिल्ल परेँ यार। अँ, यस भने अनि एकछिन कुराकानी भयो, पछि भयो, कस्तो खुसी लाग्यो यार। त्यत्रो उमेरमा पनि मजाको ट्रेड गर्ने के। अनि दिदी यो तपाईँले चाहिँ 50-60 हजार यसो एक दुई लाख घाटा लाग्यो भने चाहिँ बरु सुन किने हुँदो रहेछ भनेर भन्नुहुन्थेन दिदी भनेको। नाइ भाइ त्यो त हो, मनमा त आउँछ क्या नि, झन् घट्छ अब त्योभन्दा त बेचिदिनै पर्यो भन्नु। हामीलाई अब एकदम राम्रो गर्नुभएको थियो। तर कान्छा अरू के छ त अब म मात्रै प्यार प्यार कति बोल्नु अब कान्छा हालखबर के छ?
के हो? अनि श्याम दाइले हामीलाई त बिर्सिनु भयो त। के हो? लामो समयपछि सुने हो आवाज।
के बिर्सनु के सम्झिनु अब आइसिआर तिमीले सधैँ बोलेको कुराहरू म थाहा छ। यो यहाँ घन्टीहरूले बजार खतम गरायो, यहाँ बजार बढ्ने कारण के छ, तिमीले दिउँसो ट्रेड आएर त्यहाँ बोलेको कुराहरू सबै।
ए सर यार
मार्केटै खतम हुँदैछ घन्टेहरूले के अब खतम हुँदैन, मार्केटै खतम हुन्छ। अब नेपाल सरकारको नाममा गरिदिने, नेपालको हाम्रो सेयर जति जति छ कति हाम्रो 44 खर्ब होइन, नेपाल सरकारलाई दान दिए हुन्छ अब।
अँ अँ
किन हो यसलाई त्यस्तो छ अरे यार? दुःख गरेर कमाएको पैसा।
अँ। अरू के के गर्नुपर्छ माग, ल माग टिपमा है हाम्रो एलेक्स सरको राम्रो कुरा गर्दै हुनुहुन्छ।
त्यही त हो माग भनेको। अब पैसा छैन भनेछ, पैसा नभएपछि अब जनताले दिनै पर्यो। हामीले नेपालमा बसेर कमाएको अब सेयर मार्केटको त्यो अब नेपाल सरकारलाई अब दिनु पर्यो। अब सुकुम्बासी घर भत्कायो, सेयर मार्केटको अब सबै भत्काइदिँदैछ।
अँ,
अब त्यो 44 खर्ब हो के अरे, अब दिने के हो र सबैको छ।
मेरो पनि अलिअलि जाला भाइ यार, तिम्रो भन्दा धेरै नै जान्छ होला। सबैले दिने नेपाल सरकारलाई। ब्याङ्क पनि जान्छ भाइ, आठ दसवटा ब्याङ्क पनि जाँदैछ हेर।
कहाँ जाँदैछ?
बालेन सरकारलाई पैसा भन्न दिनु परेन, दिनु पर्यो नि। अब
उम्, हो।
बालेन सरकार जिन्दाबाद भनेर यहाँ सबै बालेन सरकारले ठिक गरेर भोलि लेख्ने हो फेरि। त्यो गर्दा पनि बालेन सरकारै ठिक हो भनेर लेख्छ नि त। ठिकै छ, त्यस्तो राम्रो।
मैले त मैले त मैले त प्रचण्ड, केपी, सेरे दाई, पूर्णे दाई ठिक हो भन्छु जहिले पनि। माधवी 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 अर्को झले।
यसमा चाहिँ के भन्नुहुन्छ कुनै हाम्रो?
मैले भन्नु नभन्ने नहुने, मैले भनेर नहुने। सामान्य उतार चढाव भयो।
अब पुराना पुराना पनि तर लाग्छन्, जनता पनि तर लाग्छन् के चिन्ता किन गर्नुहुन्छ?
यस्तो हो क्या यो सामान्य सामान्य उतार चढाव चाहिँ हरेकको गभर्मेन्टमा आउँछ। अब यहाँ चाहिँ तपाईँको मान्छे पानी बिनाको माछा, के अरे पानी बाहिरको माछा भइरहन्, छटपटी छ। म फेरि घन्टे होइन है, घन्टेले गरेको राम्रो कामलाई समर्थन गर्छु, नराम्रो कामलाई विरोध गर्छु। यहाँ चाहिँ अर्कै साम्पाङसँग बालेन चाहिँ भिड्नु पर्यो के अरे त्यो उमा यस्तो यस्तो स्पोर्ट गर्छन् क्या नेपालीहरूले,
अब जनताले कमाएको अब घन्टे सरकारलाई हामीले दुई तिहाई दिएपछि जनताले पनि आफ्नो सम्पत्ति दिनुपर्छ त।
होइन। अँ देऊ तिमीले, तिमीले देऊ, तिमीले देऊ।
बालेन शाहलाई तपाईँहरूले आफ्नो सम्पत्ति दिन स्वीकार गर्नुहोस्। त्यो कुरा चाहिँ तपाईँहरूले सेयर मार्केटमा तपाईँहरू बस्ने अनि घन्टे सरकारलाई समर्थन गर्ने अनि जसले पनि गर्ने आफूले सब सम्पत्ति भएको दिन यो चन्दा दान गर्नु।
तिमीले त्यो कमिस्टर, त्यो कमिस्टरले दिने, कमिस्टरले पार्टीहरूलाई दिने। ए आयुष ल भनिदेऊ, कमिस्टरले पार्टीलाई आफ्नो सम्पत्ति दान गर्ने हो, डेमोक्रेटले गर्दैन। आयुषलाई सोध्दैन भए। यहाँ लेजेन्डहरूले चाहिँ मेरो सबै सम्पत्ति पार्टीलाई दिएर चाहिँ म चाहिँ बसेको छु भनेर चाहिँ माधव कुमारदेखि लिएर अरूहरूको हामीले भाषण सुनेको छौँ। त्यो डेमोक्रेटवालाले दिँदैन नि पार्टीलाई, कम्युनिस्टहरूले दिने हो पार्टीलाई।
के सम्पत्ति दिने, सेयर दिने, अब सेयर मार्केट दिनु त तपाईँको सेयर चाहिँ अब घन्टे सरकारलाई दिनु। घन्टे सरकारले अब 44 खर्बलाई जिरो खर्ब भनेपछि तपाईँको जिरोको जिरो भयो।
माग्यो भने दिने हो,
तपाईँले दिनदिनै ल्यापटप हेर्नु पनि परेन, हेर्नु हेर्नु परेन।
माग्यो भने दिने हो, दिने हो कि एलेक्स, एलेक्स माग्यो भने दिने हो, दिने हो, माग्नु पर्यो दिने हो। भिखारीलाई त दिइन्छ 10-20 रुपियाँ, सरकारलाई किन नदिनु?
अनि त।
सरकार त हाम्रो अभिभावक हो, किन नदिनु नि? भिखारीलाई त दिइन्छ, सरकारलाई नदिने कुरा हुन्छ? सक्नेले दिने हो के, दिएर खाने हो, मागेर खाने होइन।
मार्केटमा लाग्ने मान्छे भनेको सबै सक्ने हो भाइ, त्यही भएर दिने। सेयर मार्केटको पैसा फ्रिज हुनैपर्छ। सेयर मार्केटमा नलाग्ने मान्छे नै छैन। 10 किताको नदिनु, अरू किता 10 किताभन्दा बढी हुनेहरूको सबै राष्ट्रियकरण गरिन्छ।
त्यो माधव नेपालको गोल्डन एडिएलको गोल्डन सेयर बेचेको एलेक्स यार हो त्यो।
त्यही भन्नु त, त्यही भन्यो भने त तपाईँहरूले।
माधव नेपालले गोल्डन सेयर बेचेको नै एचडिएलको पत्ता लगाउनु त तिनले के गरेछन्? उसलाई नेकपा एमाले देखि राखेको छन् अझै। हाम्रो इलेक्सन धेरै पछि कुरा भएको थियो, हाम्रो चाहिँ गफ भएको मलाई गफ भनेको।
ठिकै छ। मलाई त्यो हरि ढकाल अहिले कोइराला देख्यो भने त्यो मैले दाँतै झारिदिन्छु होला फेस टु फेस देख्यो भने। तपाईँहरूलाई त्यो थाहा छैन होला, हामीलाई धेरै थाहा छ होइन। यसमा यस्तो राजनीति खेल्यो कि होइन, यस्तो राजनीति खेलेर होइन सर्दिनु त्यो कुरा। आखिर के हुँदैछ भन्ने कुरा हामीलाई पो थाहा छ। फेरि यहाँ पेनिक हुन्छ, त्यही भएर धेरै कुराहरू बोल्नुहुन्न।
कोही प्यानिक हुन्न पार्टनर एलेक्सजी, सबले बुझेका छन्, के गर्नुपर्छ सबै थाहा पाछन्। कोही प्यानिक हुन्न यहाँ केही गर्नु। एलेक्सजी, के छ हालखबर यार? भयो बजारको कुरा मात्रै भयो। पोखरा त पोखरै हुनुहुन्छ नि, बाहिर त जानु भएन?
भाइ, पोखरा काठमाडौँ त हो, जाने कहाँ हो र ठाउँ जम्मा दुईटा ठाउँ बाहेक छँदै छैन, कि पोखरा कि काठमाडौँ।
अँ, त्यही त। हो हो, नै नै, त्यही पनि कतै यसो वैदेशिक भ्रमण हुन्छ नि त केटाकेटीले बोलाएपछि।
वैदेशिक भ्रमण छैन, छैन, छैन। घुम्न गएको थियो अस्ति नै हो, 6 महिना अगाडि हो, 2-3 हप्ता बसेर आएको। छैन, वैदेशिक भ्रमण पनि छैन। गए काठमाडौँ, काठमाडौँ चाहिँ गइन्छ महिनाको एक दुईचोटि।
मेन्टेनेन्स।
त्यो त पानी परेर भइहाल्यो नि। काठमाडौँ त पानी परेर भइगयो नि होइन।
हरायो त। म त ठेक्का पट्टा के यतै उता भयो कि भनेर।
ठिकै छ अब यस्तो छ कि अब के भन्नु के गर्नु, सबै हामी एउटै डुङ्गामा सवार भएको मान्छेहरू हौँ, होइन? अब सबैलाई राम्रो भएको राम्रै हो, तर सबैको सोचहरू एउटै हुँदैन। आज कसैले चाहिँ 20 रुपियाँ खाएर एउटा स्टक बेच्यो भने उसलाई घट्नै पर्छ, होइन? अर्कोलाई चाहिँ त्यो उसले 20 रुपियाँ खाएर बेचेको स्टक अर्कोले मैले किन्छु भने मलाई बढ्नै पर्छ। अब त्यो खालको चाहिँ सोच राख्नु ठिकै हो। तर समग्रमा चाहिँ तपाईँको बजारमा चाहिँ एक किसिमको एक पार्टको मान्छेहरू छ नि, एक पार्ट अफ वान, यो ट्रेड गर्ने मान्छेमा पनि मैले यहाँ चाहिँ माथि माथि खाएर के गर्नु, त्यसपछि यो बालेन सरकारलाई सहयोग मिल्छ, यो सेयर मार्केटलाई किन साथ दिनु भन्ने टाइपको चाहिँ भाइ आइआई किनेर पनि पैसा कमाएर आएको एउटा पार्ट छ, जुन तर्मारिरहेको पार्टहरू। अब अरू तपाईँ भनेको त अब हामीलाई त के मतलब हो र। अब यसो अब ट्रेडमा राखेको पैसाहरू, ट्रेड पोर्टफोलियोमा राखेको पैसाहरूमा अब जे पनि गरिन्छ होइन। 20-30% पनि लस हान्ने होला कुनै बेला, कुनै बेलामा 20, 50, 60%, 100% पनि खाइयो होला। अब त्यो कुराहरू आफ्ना कुरा हो। तर अहिले चाहिँ बजारमा साँच्चै भन्दाखेरि असहयोग नै भएको हो क्या बजारमा, अरू केही पनि छैन बजारमा। त्यो पुराना मालवालाहरू गणित जति पुराना मालवालाहरू यी घन्टेहरूसँग कोसँग पैसा छ र? तपाईँ हामी जस्तै अब त्यो 2-3 लाख रुपियाँवाला हो हामी घन्टे भनेको। म त घन्टे होइन, तर म पोजिटिभ सोध्छु। अब बहुमतको सरकार छ, पूर्ण कार्यकाल हेरौँ, काम गर्न दिउँ, कमसेकम एउटा आएको गभर्मेन्टलाई काम गर्न दिएपछि रिजल्ट त्यसपछि भएन भने दायाँ बायाँ लागौँला, होइन भने त अब यी चाहिँ राजनीति गर्ने मान्छेहरू, यी मुसलमान हिन्दू लडाउने मान्छेहरूको पछि लाएर हामीले चाहिँ फलानु राम्रो फलानु नराम्रो भन्दै हिँड्ने कुरा रहेन। अब यिनी यिनी कुराहरूले गर्दाखेरि अब अहिले बजार खुम्चिएको जस्तो मलाई चाहिँ लाग्छ है। पैसा भएको मान्छे पनि अब ठिकै छ, अठ्याम ब्याङ्क, अब त्यो अठ्याएर ब्याङ्कमा हाल्ने मान्छेको पनि बच्दैन है फेरि। जब राज्यमा चाहिँ यो धार्मिक दङ्गा हुन्छ नि, त्यो जाबो ब्याङ्कको पैसा चाहिँ जनताले बाटोमा चाहिँ उडाएर हिँडिदिन्छन् फेरि। यो नसोच्नु होला फेरि है, ब्याङ्कमा राखेको चाहिँ म सुरक्षित छु। राज्यले सहकारीले सहकारीमा पनि त राखेको थियो जनताले, सहकारीले पैसा दिनु सकेर अनि राज्यमा राखेको पैसा राज्यले दिन सक्छ भने ग्यारेन्टी छ? त्यो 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 तरिकामा चाहिँ नसोच्नु होला फेरि। बरु कम्पनी रहला, कम्पनीको प्रोपर्टी रहला, होइन, अलि अब त्यति डिपली पनि नजाउँ। यो चाहिँ सब ऊ छ क्या, के छ के छ, गन्जागोल छ, जति बुझ्यो उति गाह्रो छ, तर राम्रो छ भविष्य चाहिँ। म त आज लेक्चरै भएँ क्या हो। ल आयुष बोल्नु यार।
त्यही त नि, कतिवटा फिल्महरू त नयाँ कलाकार राखे पनि राम्रो बन्छ त। तेरिका टक्क एउटा पुरानो एउटा डाइरेक्टर हुन्छ तर फिल्म राम्रो बन्छ। हाम्रो त के हो के हो यार।
केपी, प्रचण्ड र शेरबहादुर। अनि त्यो हाम्रो चाहिँ ट्रान्जेक्सनको फिल्म छ, त्यही पैसाले एउटा चाहिँ फिल्म बनाइदिनु पर्छ नि उसले। तिरङ्गा त्रिमूर्ति जे बनाइदिनु।
पुरानो भयो। मैले भनेको मैले भनेको कुनै पनि फिल्म, मैले भनेको एउटा फिल्म बनाउँदा नयाँ कलाकारहरू भएर पनि एउटा पुरानो डाइरेक्टरले निर्देशन गर्दा फिल्म राम्रो बन्छ त। हाम्रो देश पनि अहिले ठ्याक्क त्यही भएको हो त। पुरानो कलाकारहरू रिटायर होइन अभिनेता भइसकेका थिए, अभिनेता भन्दा पनि धेरै भइसकेको थिए। तर अहिले बालेनहरू भनेको नयाँ कलाकारहरू आएको, तर निर्देशकहरू त अलिकति पुरानो उनीहरूले छानेर राखेको थियो होला जस्तो लाग्थ्यो मलाई। र नयाँ कलाकारले चाहिँ पुरानो डाइरेक्टरबाट केही सिकेर नयाँ कामहरू गर्छ भन्ने चाहिँ भएको थियो त।
त्यस्तो हुन्न क्या, अलास्काको जङ्गलमा पनि
100 दिनमा पनि यार, 100 दिन हो त, मैले 5 वर्ष हो नि त यिनीहरूलाई त, यिनीहरू त आत्तिने होइन नि त, अहिले आत्तिनु पर्दै पर्दैन नि। कसरी कुरामा
अलास्काको जङ्गलमा पनि एउटा शेरको इलाका हुन्छ। त्यो शेरको इलाकामा त्यो च्याउ परेर मर्न नसक्ने बेलासम्म त्यो बाघले लान्च्याङ लन्च्याङ हिँडेर त्यहाँ कोही आउनु दिन्न के। त्यो इलाका यी त इलाका बाँधेर बसेका बाघहरू भए अलास्काको जङ्गलमा जस्तो यहाँ नसकेर अब तिनवटा तिन चारवटा पाँच सातवटा जति छन् अब त्यो आफ्नै पार्टीभित्रको आफ्नो ठाउँको कुरा छ, बाहिर अर्को कुरा छ। यी चाहिँ झ्याउरे बाघहरू अब हौ मात्र गर्ने भए। जसो छ अब के भन्नु के गर्नु। अब प्रचण्डले नयाँ क्रान्ति गर्ने अरे ल हेर्नु, कस्तो बोलेको के एडभाइस दिए अब त्यो प्रचण्डले। बरु शेरबहादुर चुप लाखन आफ्नो ठाउँतिर छन् उनी भला नै मान्छे हुनु पहिलेदेखि। यो केपी ओली यो के अरे प्रचण्ड किन छट्टाउने?
तपाईँको देउवा आउँदैछ नि त। उहाँ वैशाखमा आउने भने अब फेरि अर्को।
अब के किन आउनु त आफ्नो देशमा? आफ्नो देशमा नआउने, आउने जाने गर्छन् नि, केही बोलेका छन्?
छैन छैन।
अनि अनि आएपछि यिनीहरू जस्तो छट्टा खान तिनीहरू छट्टा खाने नि। प्रचण्ड र केपी जस्तो छट्टा खान् त्यो महेश बस्ने जस्तो। त्यो तराईको आन्दोलन नै यिनीहरूमा चार लाग्ला जस्तो देखिरह सोसियल मिडिया हेर्दा। प्रमाणित भयो भने त झन् नाङ्गिन्छ। मेरो पोइन्ट अफ भ्यूबाट है। यहाँ देखिन्छ एउटा हुन्छ एउटा के आयुष।
आयुष बोल यार, म बेगारमा छानछान गरिरहेको छु। एलेक्सजी पनि चुप लाग्यो यार म बोल्दाखेरि यार। ल एलेक्सजी धन्यवाद।
म त सन्ना हाँसो लागेको त नेपालमा है। अब भदौ 23 भनेको ठ्याक्क अब एक वर्ष हुन लाग्यो। अब चिन्नै नचिनेको मान्छेहरू होइन, जस्तै सुदन गुरुङ भनेको मैले जिन्दगीमा नाम पनि थाहा भएको थिएन होइन, गृहमन्त्री भयो। अब अहिलेको सबै मन्त्रीहरू नामै नसुनेको थियो भयो होइन। त्यो पालो आउने रहेछ, भाग्यले साथ दियो भयो होइन। केही त गर्नुपर्छ नि। प्रधानमन्त्री बोल्दै नबोल्ने, गृहमन्त्री ट्याटु हानेर यहाँ, यहाँ सुन्नु न, ट्याटु हानेर यहाँ देखाउँदै ट्याटु देखाउँदै गृहमन्त्रीलाई फुर्सदै छैन है।
चाउचाउमा कुपन परेको कुपन चाउचाउमा कुपन परेको छ तपाईँलाई?
के हो खास यो नेपालमा गृहमन्त्रीको काम कर्तव्य के हो? सचिवहरूसँग उसले कसरी आफ्नो काम गर्नुपर्छ? देशको के हो रक्षा भनेको के हो? नागरिकलाई दिनुपर्ने के हो? म त के बुझ्दिनँ यार भाइ यो कुराहरू। हामी जस्तो मान्छेले बुझ्दैन भने आम नेपालीहरूले के गरेछ होला भाइ यो?
वास्तवमा साँचो नेपालीले आँगन अगाडि चुलो लगाएर भैँसीको दुध ट्याक्क उमालेर जहान परिवार केटाकेटीसँगै राखेर अनि त्यहाँको चाहिँ जे फलेको छ आफ्नो त्यो तरकारी पकाएर आफ्नो फ्यामिलीहरू सबै बसेर आगो तापेर ताप्ने सिजनमा नताप्ने सिजनमा चाहिँ यसो गुन्द्री लगाएर बसेर मिठो गफ गरिरहेछन् नेपाल प्योर नेपाली। त्यसपछि भैँसी ब्यायो भने फलाना कहाँ भैँसी ब्याएको छ अथवा आफ्नो साथीभाइ कहाँ आ त्यहाँ भैँसी ब्याएको छ यार आज बेहुती खान जानुपर्छ, एकछिन गफ पनि लडाउनु पऱ्यो, सन्चो कुशल सोध्नु पऱ्यो, घाँस कता काटेको छ, कस्तो गरेको छ, के छ हालखबर यार भन्ने यसो गफसफ लडाउने, बेहुती पनि खाइहाल्ने आइहाल्ने अथवा दुध खाइहाल्ने। यस्तै गाउँघरको हुर्काइ भयो हाम्रो। अब त्योभन्दा बढी कुरा गर्न सकिन्न मैले चाहिँ होइन, म चाहिँ गाउँघरको मान्छे हो। अब यी चाहिँ फटाहरूले के गर्छन् के गर्छन् I don't know. Sher Bahadur दाई सिङ्गरबाट अब नेपाल प्रस्थान भन्ने साँचो कुरा आएपछि।
उहाँकै सचिवालयले भने हो, पहिला घर सर खोज्ने भने खास गरी वैशाखमै आउने भने हो।
उहाँको सचिवालय कि उहाँको जेठो छोराले?
अहिलेसम्म आएन। उहाँको आफ्नै सचिवालय छ नि, जेठो छोराले त के बोल्छ र, बोल्दैन।
उहाँको जेठो छोरा अर्को
बिचरा बोल्दै बोल्दैन नि देउवाले, जयवीरले कहाँ बोल्दै बोल्दैन।
सुर्खेतमा छ त उहाँको जेठो। उता बिपी स्मृतिमा पनि।
वैशाखमै आउँछु भने हो भन्न चाहिँ अब त्यो बेला घर सर पाएन के के भनेर भने भन्न चाहिँ के के हो र मुद्दा मामिलाको लागि वकिल पनि राखिसकेका थिए।
अँ,
किनभने मुद्दा चलाउने के चलाउने अनेक गराउने सम्पत्ति गराउने भन्ने त पहिलेदेखि थियो नि त यिनीहरूलाई, त्यही भएर भाग्यो भने सुरुमै प्रतिशोध साध्ने भन्ने कुरो त थाहा छँदैछ।
उम्, उम्।
अनि वकिल पनि खोजिसक्यो।
होइन, नेपाल त आयुष, नेपाल त एउटा स्वर्गको देश हो क्या। जस्तो उहाँहरूलाई आदरणीय बनाएर राखेको छ। बाहिर पाकिस्तान साकिस्तान कता कता हुन्थ्यो भने मृत्युदण्ड दिइहाल्थ्यो कुनै।
चाहे सही हो या गलत हो।
होइन, यदि सर्वस्व हरण गर्नु पर्यो नि मान्छे मारेकोलाई मार्ने भयो होइन, उनले मार भनेर मार्ने।
उम्, उम्,
जस्तो शेख हसिनाकोमा चाहिँ 1500 1600 जनाले सेनाले नै दबाएर 1600 जना मान्छे मर्या हुन् होइन।
उम्, अँ।
नेपालमा दबाब भनेर आदेश दिएको या प्रमाणित रूपमा त प्रमाणित कसैले गर्न सक्दैन नि त, मान्छे मारेको थियो भनेर यिनीहरूले। त्यो फौजदारी मुद्दा त होइन नि। ल यिनीहरूले भ्रष्टाचार गर्यो अरे भने सर्वस्व।
यो नेपाल हो नि, मैले बाहिर बाहिर यस्तै हुने हो भने हाम्रो देशमा त्यस्तो हुँदैन। त्यही केसमा पनि यही केस बाहिर हुने हो भने चिलिमचैट हो क्या। देखाएको छौँ त हामी होइन, हेर न अरू अरू कन्ट्री हेर, नेपालीहरू त्यस्तो छैन क्या। नेपालीहरू हामी दाजुभाइ सद्भाव छ क्या हामीमा।
होइन, बिगो बिगो राखेर अदालतले नियम कानुन प्रचलित नियम कानुनमा नि त ल सम्पत्तिको पैसा तिर, अनि त्यो यदि तिर्न नसकेको खण्डमा जेल जा भन्ने कुरो होइन। अब जे पनि गर्न सक्छ नि, अहिले पनि आजीवन कारावास पनि राख्न सक्छ नि, त्यो त अलग कुरो हो नि।
उम्,
तर प्रमाणित गर्नु पर्यो नि त गल्ती पहिला। आफ्नो नाममा त कसैले भ्रष्टाचार गर्दैन।
त्यो त
बिचौलिया या अरूको मार्फत कसैले गर्ने हो, फस्ने बेला त अर्कैको सही हुन्छ नि त। न यिनीहरू शेरबहादुर नै प्रधानमन्त्री नभए कति भइसक्यो, आर्जु नभएको कति भइसक्यो होइन। केपी ओलीवाला थियो बिचमा, फेरि प्रचण्ड थियो, यो थियो, शेरले पालाउँदा पनि छोडिदियो होइन। तर यिनीहरू नभए त लामो समय भइसक्यो नि सत्तामा।
यिनीहरू भएकै बेला खोजे पनि
त्यो त्यो बेला पनि अरूलाई अरूको नाममा गरे हुन्छ क्या, आफ्नो नाममा कहाँ राख्छ र?
मर बनाउँछन् त्यो त। उनीहरू लाटा थोरै हुन्छन्।
आफ्नो नाममा लाटो छैन नि, आफ्नो नाममा सही गरेर आफ्नो खातामै लगेर पैसा लगेर कहाँ हाल्छ र?
उम्,
हाल्दैन नि।
उम्, उम्,
मैले अर्को मान्छे पठाउँछु नि।
हो नि।
अनि नीतिगत भ्रष्टाचार बढी हुन्छ क्या। भ्रष्टाचार हुँदैन भन्दिनँ म, तर कानुन मिलाएरै हुन्छ कि।
त्यो त दुई मात्रै छैन नि, त्यो त रासोपाले नि गर्छ।
राजसभाले गरिरहेछ त। अस्ति बिवाइडीमा अहिले 3-4 लाख तपाईँको बढेको छ, सबै चिज बढेको छ।
त्यो अस्ति चितवनको अस्ति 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 चितवनको अधिवेशन के कौन जनताले पैसा दिएर सम्पन्न भयो त?
तपाईँको क्याम्पेनमा, एउटा क्याम्पेनमा तपाईँको 26 27 लाख 28 लाख खर्च भएको छ। त्यो देशभरि क्यान्डिडेटमा कति खर्च भयो होला, त्यो पैसाको हिसाब कसले बुझाउँछ?
उम्, उम्, उम्।
त्यो भ्रष्टाचार नगरी काहीँ न काहीँ डाइरेक्ट इन्डाइरेक्ट नगरिकन आउँदै आउँदैन नि।
निजीगत हुन्छ त्यो। त्यो बिवाइडीको गन्न आएको थियो, त्यही चितवनको बेला बेला आएको थियो।
बिआइडी मात्र होइन, तपाईँको यो पासपोर्ट काण्डमा नि हुन लाग्थ्यो त। पासपोर्ट त यिनीहरूले खान दिएनन्, त्यहाँ धेरै ठुलो लफडै भएको थियो त।
उम्। अनि त्यो त्यो पार्टी चलाउनलाई पनि गर्छन्।
ठुलो कन्ट्र्याक्ट।
त्यसमा दुईमा सबैले थाहा पाएको कुरा हो। तर अरू कुरामा राम्रो गर्नु पर्यो क्या। आफ्नो भलो गर्ने कुरा गर्नु भएन, ठिक छ।
हेर्नुहोस्, जति ठुलो गफले पनि विदेशीहरूले योले पूर्व गर्ला भन्ने कुरो फन्डिङ गर्न सक्ने औकात छैन कि विदेशीको।
पार्टी चलाउनेमा इज्जत गरौँ होइन।
जस्तो नेपाली नै भनौँ न, एनआरएन एसएनआरएनहरूको फन्डिङ गर्ने औकात छैन। कसैले थाहा छैन भने जस्तो एउटा रङ्गशाला बनाउन धुर्मु सुन्तलीले लाग्यो, बनाउन सकेन नि।
अँ।
मुख्य इस्यु त फन्डिङ थियो नि त। उफ्रेर त्यो सामाजिक सञ्जालमा उफ्रेर ए यति उति भनेर त्यो रिस पोखेर हुन्छ र? औकात हुनु परेन पैसा दिनलाई। गोजीमा 1000 रुपियाँ यहीँ पठा भन्यो भने मान्छेले यहीँ कोरियनहरू यहीँबाट भागेर हिँड्छ होइन।
अनि त्यहाँ पैसा पठाउने के जहाँ पैसा पठायो हो त्यहाँ मिसयुज छ।
अनि त्यस्ताले उचालेर सरकारलाई रासोपा चल्छ। एउटा कार्यक्रम गर्नु पऱ्यो भने एउटाले अर्को अनुहार हेर्छ, चिया समारोह गर्नु पऱ्यो भने एउटा होर्डिङ बोर्ड प्रिन्ट हान्नु पऱ्यो, ठुलो फ्लेक्स बोर्ड भनेर हान्यो भने लाखको खर्च आउँछ त्यहाँ।
उम्, उम्, उम्,
अनि एउटाले अर्को अनुहार हेर्छ, आफ्नो गोजीबाट कसले झिकेर दिन्छ र? बिर्सिहाल्छ फेरि झिकेर दियो भने।
अँ।
लेखेर रहन्छ र पैसा दिएको भनेर मैले याद गर्ने भयो भने ल हो दिनुहुन्थ्यो भने कसले दिने र? एउटाले अर्को अनुहार हेर्न थाल्छ, चिया समारोह पान गर्न थाल्यो भने फन्डिङ नभए कहाँबाट हुन्छ? कि त भोकै पठाइदिनु पर्यो, चिया बिस्कुट त खानिदिनै पर्ने होला।
तर धुर्म सुन्तलीको
सामाजिक सञ्जालको मान्छेले उचाल्ने मात्र हो, पैसा दिँदैनन् कि।
त्यो मेगा प्रोजेक्ट छ नि, त्यो प्रोजेक्ट छ नि, त्यो चाहिँ सही थियो। तर उनीहरूले पैसा चाहिँ दुरुपयोग गरे कि जस्तो पछि चाहिँ विरोध आयो। गरे गरेन भगवान् जाने, आफ्नो तलब पनि राखे, आफ्नो तलबमा मैले 4-5 लाख तलब छुट्याए यताउता कुरा मैले सुनेको है। म अडिट गर्नु गएको त होइन, अडिट गर्ने मान्छे पनि होइन। त्यो चाहिँ गलत थियो फेरि। कमसेकम अफिसियल खर्चहरू काठमाडौँ टु चितवन।
विरोध गर्ने हो, धुर्मुख सुन्तलीलाई विरोध गर्नु भनेको नेपाली जनताले आफूले आफूलाई विरोध गर्ने हो। फाउन्डेसन बनाइदिनु भनेको ठुलो कुरा हो त। नेपाली जनताहरू आफू केही गर्न सक्दैन नि, विरोध मात्रै गर्ने हो त। नेपालीहरूको कामै विरोधमाथि विरोध गर्ने हो।
उम्, तर उनीहरूले दुःख गरे बापत 4-5 लाख तलब चाहिँ राखेका छन् जस्तो मलाई यसो मलाई थाहा छैन है, मलाई आभास भएको कुरा।
त के गर्थ्यो अहिले राधिका दासको कुरा आएको छैन। भागवत गर्ने के बुढी आश्रमले दिने पैसा भनेर सबै बटुलेर आफ्नै गोजीमा सबै लिएर हिँडेछ।
अँ
उल्टै मुद्दा लाग्यो।
अमेरिका गएर बस्छ, अमेरिका गएर।
अनि फ्रीमा त कसले सेवा गर्थ्यो होला र त्यहाँ। अब
अँ, त्यही त।
उनीहरू आफ्नो एक त प्रोफाइल पनि बनाइसकेका हो अब, तर विज्ञापन ल्याउने यो ल्याउने अब ठुलो आँटे के गर्न नसक्ने आँटे पो भयो।
अब कन्सेप्ट चाहिँ राम्रो, कन्सेप्ट चाहिँ राम्रो है आइसी। जस्तो त्यत्रो कन्सेप्ट ल्याउने मान्छे सामाजिक सेवा गर्ने मान्छेले।
होइन, विरोध आउँदा आउँदा नि पेलेर गएको हो क्या जग्गा। अब पुरानै मूलपानी सुलपानी अन्त पनि छ, यो पनि छ होइन।
अँ,
यिनीहरूले भ्रष्टाचार गर्छु भनेरै गरे हो, त्यही ठाउँमा योजना लगेर विभिन्न चिज मिल्या हुन्, त्यसमा कुनै फटा कुरा छैन। किनभने त्यो कृषिको वालाको थियो, त्यो थियो, त्यो त्यहाँ वरिपरि सबैले विरोध गरे, वरिपरि जग्गाको भाउ बढाउने के के गर्ने, यिनीहरू ठुलो योजना लिएर हिँडेर तपाईँको एउटा स्टेडियममा कोठा एउटा देशको भन्दैन देशव्यापी रूपमा पैसा उठाउने ठुलो योजना थियो यो।
अँ,
यो एउटा तपाईँको कन गर्ने हुन्छ नि मान्छेलाई उ गर्नको लागि नै बनाएको योजना हो हुन चाहिँ।
लुम्बिनी जस्तै, लुम्बिनी जस्तै, लुम्बिनी जस्तै अनाथितको मन्दिर यहाँ भनेर जस्तै लुम्बिनी जस्तै।
किन चाहिँ कुनै गरेको छैन कि
अँ आइस भन्नु न।
कहाँ कहाँ के के मिलेन अनि फसिसकेपछि ऊ भयो। अब पैसा पनि भने जस्तो आएन। ए देशव्यापी रूपमा पूर्व धनगढीदेखि लिएर पुरा देशभरि पैसा उठाउँदै हिँड्या हो, सेन्टी भाइरस भन्ने फिल्म बनायो हो, कुन ठुलो योजना भने भन्ने कुरो राम्रोसँग मलाई चाहिँ पुरै याद छैन।
मैले पनि दिएको हो नि, मैले त धेरै न 25,000 दिएको थिएँ नै। यस्तो कामहरूमा अब कहिले काहीँ पैसा आयो होला, मन लाग्छ, आफ्नो देशको कुरा हो होइन।
देश विदेशबाट उठाउँछन् कोही, कतारबाट उठाउँछन् कोही, कसरी कहाँबाट उठाउँछन्, कम पैसा उठाउँछ त्यत्रो उठाउँदा त नगर्ने सक्नेले। अनि यो रासोपाला घन्टीहरूले आफ्नो पार्टी चलाउन सक्छ यो फेसबुकको दममा? भ्रष्टाचार नगरिकन पैसा ल्याउन सक्छ? कहाँबाट ल्याउँछ यिनीहरू? आफ्नो गोजीबाट त हाल्दैन होला। सित्तैमा सेवा गर्ने कि यिनीहरू पैसै नसुन्ने मान्छे त होइन होला।
पार्टी चलाउनलाई मात्रै गऱ्यो भने के अरे त्यो फेयर हो। पार्टी चलाउनलाई मात्रै भ्रष्टाचार गर्नु त त्यसलाई फेयर मान्नुपर्छ आयुष होइन। तिमीले पार्टी खोले पनि गर्नैपर्छ। अरू पर्सनल गोजी भर्न गऱ्यो भने त्यो गलत हो।
त्यत्रो दुई दुई सयवटा राखेर विलासी हिँड्ने मान्छेहरू।
कसले चलाइदिन्छ पार्टी? अनि त्यो पार्टी कसले चलाइदिने हो त? अहिले पार्टी चलाउनलाई त गरेको त्यसलाई जायज मान्नुपर्छ कि। हिजो बिहान देखि नै वर्ल्डभरि नै त्यो जायज ट्रेन हो क्या त्यो। तर त्यो ट्याङ्कीमा खाल्टामा उता कता कता उता कता कता के के त्यो प्रोसेसहरू गलत हो। पार्टी चलाउनु त खर्च हुन्छ नि त।
महाधिवेशन गर्नु परेन, त्यत्रो लाग्यो, खानेकुरा बिहान बेलुका दिनु पर्यो, दुई छाक त दिनै पर्यो।
त्यो मात्रै हो र के अरे राजपा सरकारमा आज कहिले पार्टी स्थापना भएको, कति गणित खर्च भयो होला, के भयो होला, एनालाइसिस गर त। तिमी त्यो ठाउँमा हुन्थ्यौ भने के गर्थ्यौ? तिमी धान्थ्यौ?
एउटा ठाउँमा त्यो महावीरकै मात्र 26-27 लाख छ, 50 लाख उठाएर रहेछ। 26 लाख त त्यसको महावीरको मात्र त्यो म्याग्दीमा हिँड्दाखेरिको खर्च छ, अरूको कुरै छोडिदिनुहोस्।
अनि
26 लाख छ। अनि अझ गाउँ गाउँमा भनेको छ कसैलाई त्यो अस्ति केपी खनालले भनेन या।
त्यो माइनर हो क्या, त्यो माइनर हो क्या। अरू पार्टीको हेर न, त्यो माइनर हो क्या।
केपी उसले खनालले भनेन यहाँ हस्पिटल बनाइदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु भनेर भोट लिएर आएछ, त्यहाँलाई बोल्नु न टोक्नु बोक्नु भएको छ।
चाहिन्छ क्या, पैसा चाहिन्छ, पैसा चाहिन्छ क्या, पार्टी चलाउनलाई पैसा चाहिन्छ क्या, त्यो सबैलाई थाहा छ। तर पैसा चाहिन्छ, ठिकै छ, कलेक्सन गर्ने कुनै कुनै एउटा प्रोजेक्टबाट नीतिगत गरेर पार्टी चलाउने ठिक छ। तर अरू कुराहरू दामी हुनु गराउँदै जानु पर्यो कि। तर यहाँ हुन दिन्नन्। उहाँ हिन्दू, नेपालमा हिन्दू र मुस्लिममा को झगडा गराउन ल हेर्नु त, त्यो गगन उठेको ठाउँ होइन त्यो, हाम्रो गगन दाई उठेको ठाउँ होइन त्यो।
अनि होइन ऊ सरलाई उठेको यो सुनसरीको घटना हो।
अँ हो, त्यो त त्यतै हो नि।
त्यो गगन दाइ उठेको।
ऊ
त्यतै हो नि, अरू
होइन होइन, सुनसरी
सुनसरी हो।
केही।
भनेको कहाँ पो? सुनसरी भनेको नेपालको कुन्नामा हो? कुन्नामा, पूर्वको कुन्नामा?
अँ,
ल ठिक छ, ठिक छ।
मोरङ
मैले एउटा हो कि भन्न भने अब नेपालमा एउटा चाहिँ नेपालमा चाहिँ कहिलेकाहीँ चाहिँ एउटा टोलमा चाहिँ साम्प्रदायिक दङ्गा हुन्थ्यो केही चिन्ह 10-15 मिनट लागि, त्यो पनि कहिले पनि मिडियामा आएन, कहिलेकाहीँ आयो होला, तपाईँलाई थाहा पनि छैन।
पूर्व।
अहिले त राष्ट्रिय न्युज बनिरहेको छ यार साम्प्रदायिक आन्दोलन। योभन्दा साम्प्रदायिक दङ्गाभन्दा तल्लो आन्दोलनले चाहिँ यो राष्ट्र सरकार जाँदैन। उनीहरूलाई त्यो उनीहरूले एउटा चाहिँ जज गरेर नै त्यहाँ डिजाइन गरेर अहिलेको आन्दोलन पकम फुसे यो खालि सरकार फाल्नुभन्दा अर्को कुनै आन्दोलन होइन। यो सरकार कमजोर भएर जान्छ कि उता चाहिँ काठमाडौँमा चाहिँ सरकारी पीडित फेरि जम्मा भएको छन् काठमाडौँमा, अनि फेरि अर्को शिक्षकहरूको पनि चालु हुँदैछ क्या। फेरि त्यो मलाई चाहिँ यो राजसभाको सरकार फाल्न लाग्यो भनेर यस्तो गर्न लाग्यो भनेर मलाई त्यो दुःख पीडा ओगलेको चाहिँ होइन है। हामी जनता हो, हेर्ने हो, जे छ राम्रोलाई राम्रो भन्ने, यस्तो गर्नु नराम्रोलाई नराम्रो भन्ने हो, ठिकलाई ठिक भन्ने हो, बेठिकलाई बेठिक भन्ने हो। मैले कसैको ओकालत गरे होइन। तर यो अब म के भन्नु है, कामरेड प्रचण्ड कि जय होस्। आयुषलाई कस्तो लाग्छ? म सार्वजनिकै भन्दै होइन, यत्रो हामी छौँ यहाँ।
होइन, त्यो त बौला हो। यस्तो किन बौलाएको भने अब आफ्नो केही अस्तित्व रहेन, ऊ छटपट्टि छ, अब उसको पार्टी पनि छैन। अब अहिले पश्चिममा उसको सरकार अनि प्रदेशको सरकार, उतापट्टि पूर्वतिर एमालेको सरकार गरेर सहमति गरेको छ। अब उसलाई कहाँ लगेर टुङ्ग्याउँ भन्ने उसको आफ्नै छटपट्टि छ क्या। उसलाई फोकस दिनु उसको एक त प्रचण्ड भन्ने मान्छेको वेटै घटिसक्यो क्या अहिले।
अब त्यसमा चाहिँ अब हाम्रो अब नेकपा एमाले, नेपाली काङ्ग्रेस गहन प्यानलले त विरोध गरिरहेको छ क्या। अर्को हामी सबै मिलेर अब यो रासोलाई पल्टाउने, हामी सत्तामा जाने, उनीहरू डेली मिटिङ हुन्छ यिनीहरूको जिल्ला कार्य समितिको यो।
महरा भयो तपाईँको, पासाङ भयो तपाईँको, सबैजना सक्यो नि त माओवादीमा, कोही पनि बाँकी नै रहेन। किरणहरू त उहिले छुटेर गएको होइन, त्यो सबै चिज माओवादीको अस्तित्व नै हराइसक्यो क्या। अनि त्यही भएर उसलाई कहाँ किनारा लगाउँ भनेर यो वाम एकतामा गरौँ भन्ने कुराले नै ऊ लागिरहेको हो क्या। अनि अब एमाले पनि सहिलेसँग मिलाउनु दिएको छैन।
एमालेलाई नि खाइदियो त प्रचण्डले आयुष यार, त्यो जहाँ जहाँ खाइन्छ क्या एमालेलाई खाएकै प्रचण्डले, मान्छेले कुरा बुझाएनन्। प्रचण्ड जस्तो खतरनाक खेलाडी कोही पनि छैन, तर कति दिन चल्छ आफ्नो कुरा हो, कति दिन विश्वास गर्छन् अरूले एउटा कुरा हो। मोस्ट डेन्जरस आफ्नो आर्मी बनाएर चाहिँ नेपाल सरकार र पुलिसलाई हम्मे हम्मे पारेर सम्झौता गरेर आफ्नो सरकार बनाएर पतन गरेर फेरि अब अहिले फेसबुक दुनियाँ स्ट्याटस हेरेर त्यो मान्छे सर्प नै हो क्या, गोमन सर्प हो त्यो। अहिले नेपालमा जे जे भएको छ मलाई लाग्छ कुनै त्यस्तो नाप्ने मिटर भए भए त्यो सुईले उतै देखाउँथ्यो होला। अनि यार एउटा गभर्मेन्ट आउँछ यार, 5 वर्ष काम गर्ने त्यही भएको नि खुरुखुरु होइन, नराम्रो काम गरेकोमा सजग गराउने, विरोध गर्ने। आमा आज आयुषले तिमीले उमा के अरे टिकटकहरू फेसबुकहरूमा फोटो हेऱ्यौ, मुस्लिमले तरबार लिएर हिँडेको, हिन्दूले तरबार लिएर हिँडेको, आन्दोलनमा उग्र
ए मैले पुरै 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 भिडियोहरू हेरेको छु।
गएर समाजलाई कति आतङ्कित गराउँछ त्यो कुराले। यस्तो हेर नेपाली समाजलाई यी गद्दारहरू।
नेपाललाई सम्बोधन गर्ने प्रधानमन्त्री चाहिन्छ क्या नेपालमा, पूर्व पश्चिमदेखि लिएर सबैलाई समेट्न सक्ने, बोल्न सक्ने।
स्टन्ट देखाएर पनि हुन्छ भने मान्छेले रिसाउँदैन, कसरी सहयोग गर्छ भने म अचम्म पर्छु, कसले सहयोग गर्ने सक्सेस हुनुलाई।
बोलेर के गर्छौ त? राम्रो बोले पनि के अरे त्यो हरियोलाई हरियो भन्यो भने यो पहेँलो पात छ हरियो भन्यो भन्न चाहिँ त्यही आरोप आउँछ। एउटा पात पहेँलो भयो भने नि त्योभन्दा काम गर्ने कुरो भन्ने पनि सोच्यो होला नि उनीले। अब तिमी नै प्रधानमन्त्री भयो भए के गर्थ्यौ होला? मानव बालेनको ठाउँमा आयुष भयो भए इमेजिन।
म त देश विदेश गएर मान्छेसँग भिख मागेर भए पनि पैसा लिएर आउँथेँ। मान्छेलाई प्रविधि चाहिन्छ कि के चाहिन्छ कि इन्डियासँग चाहिन्छ कि चाइनासँग चाहिन्छ कि जहाँ गएर जे गरेर जसरी हुन्छ यो रबर स्ट्याम्पमा नपरेर आदि सरकारी कर्मचारीलाई त त्यो राखेर आदि प्राइभेटमा दिइदिन्थेँ सबै कामहरू।
पैसा लिएर
मलाई यो भरोसै छैन सरकारी सिस्टममा, मलाई थाहा छैन कुन आउँछ मान्छेले।
अँ वा त्यति सजिलो छ, त्यति सजिलो छ आयुष।
ए किन सक्नु, दुई तिहाई भएपछि मजाले सक्छ।
ती ती बम विस्फोटन हुन्छ फेरि, ती बम विस्फोटन हुन्छ क्या तिमीले भने जस्तो। अब यत्रो चाहिँ तिम्रो जरा गाडेको ठाउँहरूमा
देश विदेश गएर मान्छेलाई तपाईँलाई जो जो चाहिन्छ जे जे चाहिन्छ मजाले तपाईँको भिगै मागेर भए पनि ल्याउने हो।
पैसा ल्याउने कुरा ठिक छ, जुन तिमीले भन्यौ नि त्यो कुरामा तिमीले हस्तक्षेप गर्नु त तिमी सक्नु।
प्रविधि ल्याउने गर्ने तपाईँलाई जे गर्ने जसो गर्ने त्यो बिचमा ल्याङ ल्याङ लुङ लुङ गफ गर्ने आदि चिज। म त मेरो फर्स्ट डिसिजन के हुन्छ भने नेपाली डेट या कुनै पनि थियो भने त्यसको सबै चिज इङ्ग्लिसमा अटोमेटिक हुनु पर्यो, सबै चिज त्यति नै हुन्छ, त्यसको लागि नै फोकस हुन्छ, सबै चिज स्ट्यान्डर्डाइज हुनु पर्यो।
अँ। उम्, उम्,
अनि त्यसपछि कसैले आङल्याङ लुङलुङ यो मान्छेले घुमाउने यो गर्ने कुरो हुँदै हुँदैन कि कुरा सुन्ने नै होइन, पेल्ने हो क्या, पेल्नुपर्छ।
उम्।
कर्मचारीलाई पोसेर माया गरेर उ गरेर हुन्छ यार, नसक्ने सक्ने भने तपाईँ गर्नुहोस्, नभए म प्राइभेटबाट गराउँछु भन्ने, तपाईँ घर गएर बस्नुहोस्, राजीनामा दिनुहोस् भन्ने सिधै सचिवलाई नै त्यही भन्ने, सचिवलाई तर्नलाईसम्म केही पनि हुनेवाला छैन।
त्यति कुरा नि बालेन थाहा पाएर रहेछ है।
के हुनु पोसेर बसिरहेछ माया गरेर।
झन् सल्लाहकारहरू के के नियुक्ति गर्यो भने सुनिन्छ।
सल्लाहकार नै मुख छाडेर बस्छन्, के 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 सल्लाहकार भन्ने, 27जना सल्लाहकार राखेर हिँडेछ।
तर त्यो जुन आयुषको आयुषको कुरा नायक फिल्मको जस्तो एक्सन हो, मलाई पनि त्यस्तै मन लाग्छ।
अनि
त्यो हुँदो रहेछ क्या आयुष यार, यो साला यो के जकडीको ठाउँमा घरै त सक्ने देश चाहिँ।
त्यही भएर भने कि सरकारीको भरोसै गर्ने होइन, होइन हल्लाउँछ तपाईँलाई घुमाइदिन्छ के, 2 महिना लाउने काम 6 महिना लगाइदिन्छ, 6 महिना लाउने काम वर्ष दिन लगाइदिन्छ, तपाईँको टाइम गएको पत्तै हुँदैन कि।
हो नि। ठिक छ, तिमीले त कतै इन्ट्रेक्सन गर्ने अरू विज्ञ सरहरू हुनु होला।
तपाईँलाई ल्याउने आफूले नसकेपछि अरूबाट काम लिनुपर्छ कि, काम लिन चाहिँ सक्नुपर्छ। Management is different thing. तपाईँ जति जान्नुहोस् जति ट्यालेन्ट हुनुहोस् त्यो अलग कुरो, नेतृत्व गर्ने, व्यापार गर्न, व्यवसाय गर्न, म पनि व्यापार व्यवसाय गर्न सक्दिनँ होइन, किनभने त्यो रिस्क लिने क्यापेसिटी हुँदैन के, मान्छेलाई डर लाग्छ, त्यो हुन्छ, सुत्न सक्दैनन् होइन। हामी गर्ने भने जब गर्ने हो होइन, अरूले भने जस्तो काम जति पनि गर्न सकिन्छ, पढ्न सकिन्छ, जे पनि गर्न सकिन्छ। त्यो नेतृत्व गर्ने भनेको लिडरसिप भनेको अलग चिज हो क्या। जस्तो हाम्रो रविमा छ होइन, किन छ भने उसले ग्यालेक्सी टिभी खोलेर चलाएको हो नि त, त्यो म्यानेजमेन्टमा 100जना 50जना 100जना मान्छेलाई चलाएको एक्सपिरियन्स छ नि उसँग होइन। मान्छेलाई त्यो सुमनादेखि लिएर सबैलाई एकीकृत गरेर सबैले चिजसँग कोअर्डिनेट गरेर अर्काबाट काम लिन सक्ने मान्छे हो नि त होइन। त्यो संसदमा के बोल्ने कसो बोल्ने भनेर उसले सबै चिज दिन सक्यो नि। त्यो नेतृत्व गर्न सक्ने लिडर भनेको अलग क्वालिटी हुन्छ क्या। हामीमा त्यो लिडर भन्ने क्वालिटी नहोला, एक्लै हिँडेर हुँदैन क्या। लिडरसिप भनेको एकदम कडा चिज हो। इन्टरप्रेनरसिप, लिडरसिप भनेपछि कुनै कम्पनी हाँक्नु होइन, सिइओ बन्नु र ट्यालेन्ट हुनुमा फरक छ क्या। हामी हजारौँ किताब पढ्न सकौँला, हजारौँ चिज गर्न सकौँला, तर त्यो लिडरसिप क्वालिटी भनेको डिफ्रेन्ट चिज हो क्या। नेता भन्छ क्या, त्यही भएर नेता भनेको चान्चुन कुरा होइन। नेता भने हामी चोर भन्छौँ यहाँ होइन, तर नेता भनेको एकदम समाजलाई मार्गदर्शन निर्देशन गर्न सक्ने, सबैको सम्बोधन गर्न सक्ने, सबैको प्रब्लमको समस्या सुन्न सक्ने होइन, बोल्न सक्ने, बुझाउन सक्ने, अर्कालाई काम लिन सक्ने हो क्या, काम गर्न सक्ने होइन, काम अरूबाट लिन सक्ने नेतृत्व चाहिन्छ।
नेता भनेको एकदम पवित्र चिज हो क्या।
नेता भनेको सानचुन कुरा होइन, समाज सेवा हो,
नेता भनेको जस्तो नेताको भाषा, नेता हिँड्ने, उसले बोल्ने, उसको लगाइ खगाइ, उसले गर्ने, उसको चरित्र, उसले गर्ने व्यवहार होइन, सबै हामी त्यसकै ऐना हो क्या।
चान्चुन कुरा होइन नेता भनेको।
हामी त्यही गर्ने हो क्या, नेता हो क्या। त्यस्तो मान्छे हामीले कस्तो खोजिरहेछौँ होइन? हामीले कस्तो मान्छेलाई काम गर्नु पर्यो, चोर हो अरू होइन, काम गर्नुपर्छ होइन, सुकुम्बासी त्यो होइन, त्यो मिचेको यस्तो यस्तो भाषा बनाउने पनि नेतै हो क्या। यसरी चाहिँ नेताले नै गर्ने हो क्या। हामीलाई चाहिँ मार्गदर्शन दिने भन्ने होइन, एउटा सानो कुरा होइन क्या नेता बन्न भनेको कुरा यत्तिकै होइन। कोही पनि बनेको छ भने त्यो सहनै नसक्ने अवस्थामा हुन्छ क्या। जस्तै अब डोनाल्ड ट्रम्प एउटा इक्जाम्पल दिँदाखेरि होइन, ऊ लिडर हो क्या। किन लिडर भयो भन्दाखेरि उसले कमसे कम पनि होइन, उसले संस्था चलाएर आएको छ, उसले कति डिलिङहरू गरेको छ, उसले कति बिजनेस एक्टिभिटिज गरेको छ, एउटा उमेर पनि पाएको छ र उसले चाहिँ एउटा लिडर गर्नको लागि भनेर आएको आएको हो क्या। हाम्रो यहाँ तातो न भुत्लो अनि म नेता हो, आमाको सारी सब्जी मुते।
के को तातो बदलो?
सुन्न, सुन्न आमा,
के को तातो बदलो? यहाँ पनि प्र्याक्टिकल छन् है जोस्, त्यस्तो नभन है।
होइन होइन, आमाको सारी सम्झी मुतिरहेका छन् होइन, छोराले आइफोन माग्छन् होइन, यस्तो भनेर चाहिँ भावुक भएर भोट दिएछन्।
हाम्रो नेपाली दाजुभाइहरू पनि प्र्याक्टिकल छन्। हाम्रो दाजुभाइहरू पनि कोही पढेर कोही पढेर अनुभवी नै छन् है। त्यस्तो नभन तिमीले। हाम्रो दाजुभाइहरूको बदनाम गर्न पाउन्नौ तिमीले।
होइन, यस्तो हो क्या, यस्तो पढेको मलाई त कामै मलाई त होइन केपी, म त अहिले पनि भन्छु केपी ओली होइन।
तिमी पनि तिमी पनि यही देशको नागरिक हो। तिमी पनि यही देशको नागरिक हो। तिमी पनि भोलि बिहान अपर्च्युनिटी आयो भने चाहिँ तिमी ठुलो ठाउँमा जाउला। यो जोएस क्लबहरू चाहिँ फुकुटाको गफान र बस थियो भन् त्यस्तो कुरा होइन नि त यार।
होइन, मलाई म चाहिँ यो कुरा मान्दिनँ के।
कसैको त केही अस्तित्व छ नि त यार।
श्याम दाई, श्याम दाई, म यस्तो हो क्या।
अस्तित्वै नभएको जस्तो कुरा नगर न।
श्याम दाई, यस्तो हो क्या, मेरो मेरो एउटा मानसिकता चाहिँ कस्तो विकास भएको छ भन्दाखेरि नेता भनेको अलिकति उमेर ढल्केको मान्छेले गर्ने चिज हो।
के अस्तित्वहरूको तिमीले अघि भने अस्तित्वै नभएको नेताहरू त छैन नि त हो।
म यो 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 उमेर भन्ने चिज एकदम इम्पोर्टेन्ट हो क्या। अनि म म म जहिले पनि केबाट के अरे दिशा निर्देशन भएको छु भन्दाखेरि म सुरुदेखि पहिलेदेखि म भन्थेँ के भन्दाखेरि कुनै पनि देशमा शासन गर्ने मान्छे होइन मेरो उमेरका भएर म खुसी छ छैन भन्ने कुरासँग मलाई मतलब भएन। मलाई केसँग मतलब भयो भन्दाखेरि मेरो उमेरभन्दा पनि मभन्दा माथिको उमेर 15 वर्ष माथिको उमेरका मान्छेहरूले चाहिँ भोगेका हुन्छन्, बुझेका हुन्छन्, देखेका हुन्छन् होइन, एक्सपिरियन्स गरेका हुन्छन्। र एउटा सुन्नु सुन्नु, म भन्छु, एउटा कुरा भन्छु सुन्नु न।
त्यस्तो कुराहरू
त्यो ठाउँमा गएर काम गर्छु भनेर जाने ठाउँ होइन के।
एटलिस्ट नयाँ जेनेरेसन जानेकै हुन्छ क्या।
काम गर्छ मेयर बन्ने हो।
पुरानोसँग अनुभव अनुभव होला, त्यो पुरानो एउटा कुरा होला।
बुझ्दै बुझ्दै बुझ्नु भएन।
नयाँसँग धेरै तिमीले चाहिँ के अरे 5 वर्षको बच्चासँग ट्याकल गर्न सक्दैनौ क्या अहिले। त्यस्तो खालको जेनेरेसन छ अहिले यार। तिमी बिहानै यार।
हो, संसार यो भएको छ, यो भएर चाहिँ राम्रो हो कि नराम्रोको लागि मलाई थाहा छैन। तर मैले के बुझेको छु भन्दाखेरि बालेन जस्तै छ नि होइन, मेयर भयो नि 5 वर्ष होइन, कोही पनि एउटा चाहिँ लिडरहरू चाहिँ प्रधानमन्त्री बन्ने क्यापेबल कतिखेर हुन्छ भन्दाखेरि ऊ सुरुमा वडा अध्यक्ष बनेको, त्यो गाउँघरमा चाहिँ माथि बनेको।
चारवटा मृगौला फेरेपछि अनि त्यसपछि चाहिँ सातचोटि प्रधानमन्त्री भएपछि त्यसपछि चाहिँ दुनियाँ गरेपछि मात्रै हुन्छ त क्यापेबल जोएस।
होइन होइन, मैले भने चाहिँ गाउँको वडा अध्यक्ष अध्यक्ष भएको, प्रदेशको सांसद भएको, त्यसपछि कुनै त्यो प्रदेशको मुख्यमन्त्री भयो अरे।
तिम्रो तिम्रो भन्नु चाहिँ वडा अध्यक्षबाट सुरु गरेर सिरियली प्रधानमन्त्री हुनु पर्यो।
मैले भन्नु खोजेको अलिकति लिडरसिप चाहिँ उसले चाहिँ देखेको हुनु पर्यो के। उसले चाहिँ त्यो खालको घटनाहरू भेटेको हुनु पर्यो के।
त्यो छोड्नु न श्याम
उसले चाहिँ त्यो अनुभव लिएको हुनु पर्यो
होइन होइन,
भाइ, उसकै
के।
तिमी
म यो
उसँग
प्रधानमन्त्री हो क्या,
कुरामा म यो कुरामा
उसँगै
प्रधानमन्त्री
विश्वास
उसँगै काम
हो।
राख्दैन।
गरेको
जोएस, म
म यो कुरामा
उसँगै काम गरेको
तिम्रो
चाहिँ विश्वास
सिनियर दलहरूले
कुरामा अलिकति असहमत
राख्दैन है फेरि।
के भने त, होइन?
यो वडाध्यक्ष बन्नुपर्छ भन्नेमा चाहिँ म विश्वास राख्दैन।
सँगै काम गरेका उनीहरूका मान्छेहरूले के भन्छन् त?
अरू साथीभाइहरूले पनि राख्नु होला यो कुरा, राख्नुहोस्।
होइन, वडा अध्यक्ष भन्नु खोजेको यस्तो हो क्या। मैले लिडरसिप क्वालिटी चाहिँ बन्दै
जोएस, ठिक छ,
जस्तो
जानुपर्छ, एउटा
तिम्रो कुरा भयो।
जस्तो मैले
हिसाबले चाहिँ ल्याडर जानुपर्छ
ठिकै छ।
मैले मैले तपाईँलाई एउटा
र प्रधानमन्त्री
जोएसजी,
इक्जाम्पल दिन्छु होइन।
बन्नुपर्छ भन्ने।
जोएसजी, तपाईँ चुप लाग्नु एकछिन, साथीभाइको कुरा पनि लिनुपर्छ।
तपाईँको
ल साथीभाइ बोल्नुहोस्। जोएस, तिमी चुप लाग है कुनै।
एक सय अस्सीजना 180 जना मात्रै आइएएस आइपिएस भर्ती गर्छ हो। 180 जना 200 जना कति गर्छ भारतले। 21 वर्षका मान्छेहरूलाई डिएसपी एसएसपी भन्दा एउटा माथिल्लो पोस्ट दिन्छ हो। सिधै दिन्छ, 6 महिनाको तालिम दिएर दिन्छ। अनि इन्डियाको सुरक्षा संयन्त्र हेर्नु त कति स्ट्रङ छ। 21 वर्षका बच्चाले चलाइरहेछ नि त बुढाबुढाहरूलाई। 21 20देखि 32 30 वर्षभित्रकोले मात्रै दिन पाउँछ हो। त्यसकारण म यो वडा अध्यक्ष बन्नुपर्छ, मेयर बन्नुपर्छ, यो बन्नुपर्छ, त्यसपछि मात्र पाइन्छ भन्नेमा विश्वास गर्दैन है। आजको जेनेरेसन एकदम भास्ट छ।
होइन होइन होइन, मैले प्रधानमन्त्रीको कुरा गरेँ, एउटा राष्ट्रपति बन्नेको कुरा गरेँ।
सुन न यार, सुने धैर्य गर न यार।
होइन, उसले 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 चाहिँ केमा जोडिरहेछ?
होइन, त्यो पनि त्यो त्यो हुनु हुँदैन।
अनि उसले हावा कुरामा जोडिरहेछ, एउटा अफिसर लेभलको कुरा गरिरहेछ यार।
राम्रो पढे लेखेको मान्छे छ।
त्यसले अफिसर लेभलको काम गरेर त्यो घन्टा हुन्छ?
विश्व
त्यो लिडर हो त्यो समस्या हो।
विश्व ब्रह्माण्डको नेपालै चलाउनु जस्तो हो इन्डियाको त्यो आइएसआइपिएस भने।
बत्ती
भारतको जनसङ्ख्या डिभाइडेड बाई आइएसआइपिएस गर्नु त।
तिमी त्यो त्यो बत्ती घन्टाको कुरा नगर न, कुल भएर सुन।
होइन, यस्तो हो क्या दाइ, कस्तो कुरा गर्छ भन्दाखेरि यो आइएएसको कुरा ल्याएर अनि उमेरको
कुनै साथीको लागि सुन। तिमी मात्रै जान्ने हो त? तिमीलाई
रे बाबा,
हाम्रो नेपालमा अहिले अझै
बालेन तिमीलाई
लिडरसिप
केटीहरू छैन
नेपाल नेपाल
क्वालिटी लिडरसिप
नेपालमा।
सरकारले किन चाहिँ एक्सपोर्ट सक्दैन त?
क्वालिटी उमेरले डिटरमाइन गर्दैन क्या। बुढाभन्दा बुढाहरूले गल्ती गरेका छन्। त्यो त्यो चाहिँ त्यो यो कुरामा विश्वास गर्दैन म।
होइन, मैले भन्नु खोजेको एउटा ल्याडरबाट चाहिँ जानुपर्छ। ल्याडरमा चाहिँ हाम्रो चाहिँ कमी भयो।
तपाईँले भने जस्तो आइएसआइएसमा त्यो होइन, गुगलमा पनि सिओ होइन 20 वर्षको हुनसक्छ क्या त्यो।
त्यो र ल्याडर र्याडर छोडिदियो नि।
तपाईँको अर्को कुरा चाइनाको डिप्लोमेटहरू हेर्नु त, 32 वर्षको, 35 वर्षको, 30 वर्षको देखेको छु मैले, 27 वर्षको।
सबै गफ गफै हो, गफै हो, गफ मात्रै हान्ने क्या।
भने मार्क जुकरबर्ग होइन, धीरुभाइ अम्बानी सबै चाहिँ केपी ओली जस्तो जेल खाएर आएर चाहिँ धनी बन्नुपर्छ अथवा राजनीति गर्नुपर्छ, कुनै दुनियाँभरि हुनुपर्छ, त्यस्तो लजिक खालको मैले बुझेँ है। I'm sorry, म रङ भएँ।
होइन दाइ, यस्तो यस्तो हो क्या दाइ, सब संसारभरि कति उमेरको मान्छेहरू चाहिँ सांसद भएको छ होइन?
तर त्यस्तो हुनु कि।
एभरेजमा इन्डियामा कतिको छ? अरूको अरूको हेर्नु न एकचोटि, एभरेजमा एज कति हुन्छ हेर्नु न।
तपाईँ एउटा कुरा गर्नु, लिडरकै कुरा गरिरहनु भएको छ भने, लिडरकै कुरा गरिरहनु भएको छ भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
के के तिमी सांसद हुन नपाउने तिम्रो अधिकार छैन? तिमी त्यो तिमी नै सुन्नु न, जोस चाहिँ सांसद हुनलाई, प्रधानमन्त्री हुनलाई जोसको जोसको चाहिँ काखीको रौँ फुल्नु पर्ने, आँखी भाउ फुल्नु पर्ने त्यो क्याटेगोरी नेपालमा मात्रै।
पर्खनुहोस्, पर्खनु। तपाईँको ल चाइनिज, विश्वभरि चाइनिज डिप्लोमेटहरू कति होला ल भन्नु त? दुई ढाई सयजना होला हो, 250 होला हो।
तपाईँको फ्रिन्स कुरा गर्नु, फेरि फ्रिन्स कुरा गर्नु, अर्को फ्रिन्स कुरा कहाँ जानुभयो? फ्रिन्स कुरा गर्न आउनुहुन्छ अरे।
अब यस्तो हो कि जो राजनीतिक आफ्नो चाहिँ समर्थन सबै साथीहरूको फरक परिवेश हुनसक्छ, हुन्छ पनि यो प्रजातान्त्रिक मुलुकमा। त्यो अवश्य चाहिँ राइट कुरा हो, आफ्नो अधिकार पनि हो। तर फरक मत हुँदैमा जे पाइमा लाद्न पनि पाइँदैन के जोस भाइ, त्यस्तो हुँदैन क्या जोस।
होइन, मैले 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 यस्तो गरे हो क्या। मैले चाहिँ के भन्नु खोजेँ भने तपाईँ पनि होइन, कस्तो हुन्छ भने तपाईँ पनि एउटा अफिस चलाएको मान्छे होइन, एउटा परिपक्व परिवार चलाएको मान्छे, परिवार पनि चलाएको छ नि त कमसेकम तपाईँले होइन। त्यसपछि तपाईँले एउटा कुनै ठाउँमा संस्थामा पनि तपाईँले चाहिँ एउटा लिडरसिप देखाएको, अनि त्यो एउटा चाहिँ एक्सपिरियन्स गरेको मान्छेले आएर सांसद बन्नसम्म म तपाईँलाई मान्छु के होइन, त्योसम्म चाहिँ म मान्छु कि एकैचोटि चाहिँ तपाईँलाई चाहिँ आएर चाहिँ अब जनताले चाहिँ लोकप्रियको भरमा तपाईँलाई चाहिँ एउटा खालको चाहिँ इन्टरनेटमा हेरेको त्यो अनुसारले चाहिँ तपाईँलाई मूल्याङ्कन गरेको भरमा होइन तपाईँ चाहिँ महानता चाहिँ तपाईँको देख्छु भनेर त हुँदैन नि त।
होइन नि, होइन, गलत गलत। इन्टरनेटमा हेरेको भरमा भन्छौ तिमीले। त्यो इन्टरनेट चलाउने मान्छे, एन्ड्रोइड मोबाइल चलाउने मान्छेलाई तिमीले कति अन्डर एस्टिमेट गरिरहेको छौ कि? त्यस्तो होइन कि जोएस यार, तिमी त्यो।
मिस्टेक गरेको होइन क्या त, अहिले मान्छेलाई थाहै नपाइकन मस्तिष्कमा हानेको हुन्छ क्या कति कुराहरू। अस्ति अर्जेन्टिनाको म्याचमा देख्नु भएन? अर्जेन्टिनाले रेफ्रीहरू सबै किनेका छन् अथवा रेफ्रीहरूले फेभर गरेर जितेका हो, यिनीहरू नहार्थे फाइनलमा पुगे भनेर यो खालको भ्रम छर्न इन्टरनेटले कति सहयोग गर्यो।
मैले तिमीलाई म अब यो सुन सुन न, सुन न, यो कुरामा म तिमीसँग बहस गर्न सक्दैन, गर्न जरुरी पनि छैन, फाइदा पनि छैन है। पहिलो कुरा। अब कोट्याउने हो भने जे पनि देखिन्छ र भुँडीभित्र जे पनि हुन्छ मान्छेको। तर समग्रमा एउटा चाहिँ पब्लिकले दिएको म्यान्डेट होइन, एटलिस्ट चाहिँ 5 वर्ष चाहिँ हामीले हेर्नै पर्छ के। त्यसै चाहिँ फोकटिया चाहिँ एउटा चाहिँ गर्वमा रहेको बच्चालाई पहिले त्यो म्याच्योर नहुँदै थुत्ने कोसिस गर्नु भनेको गलत हो, प्रोसेस हो क्या जोइस। कमसेकम एटलिस्ट चलाऊ भनेर दिएको सरकारको 5 वर्ष हेरौँ न त। 35 वर्ष हेऱ्यो, अरू 5 वर्ष जाला होइन। त्यो ब्लाइन्ड सपोर्ट गरे होइन क्या मैले। यत्रो चाहिँ नेपालभरिको पब्लिक के तिमीले भने जस्तो अन्धा नै होला त? त्यही मोबाइलको टिकटक हेरेर भोट दिए होला त?
यो कुरा पछि बुझ्छन् क्या त, पछि म डिबेट गरिनँ।
टिकटकै हेरेर भोट दिए होला त? तिमी मात्रै जान्ने होला त यो नेपाल देशमा? म मात्रै जान्ने हुम्ला? अरू कोही छैन जान्ने यहाँ? कमसेकम उसको चाहिँ एउटा 5 वर्ष कार्यकाल हेरौँ न, त्यसपछि त अर्को अप्सन छँदैछ त। म यो कुरामा बहुत दङ दास छु के साथीभाइहरू। त्यो पार्टी फरक होला यार, पार्टी फरक भयो भन्दामा चाहिँ विरोधै गर्नुपर्छ भन्ने छैन नि त यार। कमसेकम एउटा चाहिँ हेरौँ न। अब मैले पनि राजसभालाई भोट दिए होइन, फेरि दिएर भने होइन। जनताले दिएको भोटको त कदर गरौँ न कमसेकम साथीहरू।
हेरौँ, 5 वर्ष हेरौँ, उसको 5 वर्ष नीति के छ, 5 वर्षमा कस्तो खालको रिजल्ट आउँछ हेरौँ। त्यसपछि फेरि हामी सबै अर्को विकल्पमा जाउँला, त्यो छँदैछ, त्यसमा केही आपत्ति भएन। अहिले चाहिँ त्यो बत्ती बाले जस्तै चाहिँ त्यसो त कहाँ हुन्छ र, त्यो हुँदैन, त्यो सबैलाई थाहा छ। अब त्यो विरोधको लागि विरोध गर्नुभन्दा पनि एटलिस्ट एउटा गभर्मेन्ट आज चाहिँ राजसभाले 5 वर्षको लागि पाछ, त्यो हेरौँ, त्यो चित्त बुझ्यो भने फेरि हामी अर्कोतर्फ लागौँला, अर्कोतर्फ भोट दिउँला, होइन? त्यसरी लिनु पर्यो के। अब यहाँ चाहिँ हामीले त्यो सोचमा कुरा गर्छौँ, यहाँ चाहिँ अब छन् राक्षसहरू माथि र कोही चाहिँ अब ल हेर्नु, नेपालमा चाहिँ धर्मयुद्ध चाहिँ सुरु स्टार्टिङ यस्तो छ यहाँ। जसरी पनि सत्तामा जानु पर्यो आफू, कहाँ के अस्त्र फालेर हुन्छ, कहाँ के गरेर हुन्छ। अनि हामी चाहिँ कुन लेभलमा छौँ, हामीले कुन लेभलको कुरा गरिरहेछौँ हामी आफैलाई थाहा छैन। त्यसो गर्ने होइन क्या, हामीले चाहिँ एटलिस्ट चाहिँ पब्लिकले सपोर्ट दिएको चिज हो, मतलब पब्लिकले एउटा चाहिँ गभर्मेन्ट तिमी जाऊ राज्य चलाऊ राम्रो गर भनेर पठाएपछि गएका छन् उनीहरू, हेरौँ न उनीहरूको कार्यकाल। त्यसपछि त गरेनन् भने त फेरि जनताले लात हानिहाल्छ नि। अहिले यस्तो र उस्तो भन्नुपर्ने कुरा के छ र राम्रै सल्लाह दिनु छ भने त उनीहरूको एउटा राम्रो सल्लाह चाहिँ मजाले उनीहरूको चाहिँ फोनै गरेर दिन पनि सकिन्छ, तपाईँहरूको यो कदम गलत छ, यसरी जानुहोस् भनेर सल्लाह दिनु न। एक्सपर्टिज बनाएर राख्छन् जोस् तिमीलाई, यदि जोस मात्रै होइन म पनि अरू पनि यदि राम्रो सल्लाह दिन सकिन्छ राष्ट्रको हितको लागि, राष्ट्रको लागि हो भने पार्टीको लागि दुनियाँभर बोल्या भए त्यो गलत कुरा है। त्यो यसरी हामी अलिकति बुझेको मान्छेहरू यो लेभलको कुरा गरेर यसरी गऱ्यौँ भने देशको कहिले पनि हुँदैन, राम्रो हुँदै हुँदैन। दिउँ न उनीहरूको चाहिँ एउटा 5 वर्ष रणनीति के छ कसो, 5 वर्ष रिजल्ट हेरौँ न, त्यसपछि भएन भने अर्कोतिर लागौँला, अर्कोलाई दिउँला, अर्कोलाई दिन्छन् जनताले, अर्को ल्याउँछन् जनताले। नेपाली जनताले चाहिँ टाइम टाइममा सबैलाई चान्स दिइरहेछन्, त्यसमा आपत्तिको कुरा केही पनि छैन कि। कुरा गर्दै गर्नु। त्यो घन्टे र फन्टे यताउता अब जे मन लाग्छ च्याटमा लेख्ने ऊ गर्ने, के अरे बामाले अर्को चाहिँ के भाउजू काङ्ग्रेस, यी कुराहरू ठिकै छ, आफ्नो इगो पोख्नुहोस् होइन। अब कोहीले पनि कोही के अरे छातीमा नाम लेखेर कुनै पार्टी त्यो त्यस्तो कोही मलाई लाग्छ अलिकति यो लेभलको मान्छेहरू कोही पनि छैन। त्यही भएर यस्तो खालको कमेन्टहरू नगर्नुहोस्। एउटा चाहिँ पब्लिकको भोटको चाहिँ एउटा चाहिँ आधार मतलब सम्मान गर्नुहोस्, जनताको मतको सम्मान गर्ने गर्नुहोस्, कदर गर्ने गर्नुहोस्। तपाईँ हामी एउटा एउटा चाहिँ छुचुन्द्राहरूले चाहिँ घन्टे र फन्टे अर्को चाहिँ के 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 लेखेर अर्को चाहिँ एमालेलाई अर्को चाहिँ काङ्ग्रेसलाई लेखेर हुनेवाला केही पनि हुँदैन। मेन कुरा पब्लिक हो, यो लोकतन्त्र हो। लोकतन्त्रले दिएको म्यान्डेट भनेको अहिले चाहिँ एउटा घन्टी के अरे राजसभा नाम गरेको उसको घन्टी चिन्ह लिएर उठेको पार्टीलाई दिएको छ अहिले नेपाली जनताले भोट, भोलि भने अर्कोलाई दिन्छ। यस्तो अपशब्दहरू लेख्नु हुँदैन।
यो अराजक कुराहरू, अराजक मानसिकता कहिले पनि लिनु हुँदैन। हामीले चलाऊ भन्न दिएको हो, चलाउँछन्, 5 वर्ष चलाउँछन्, राम्रो चलाए फेरि आउँछन्, नचलाए सिद्धिन्छन्।
होइन, तपाईँको इन्टेन्सन के हो होइन भनेर तपाईँले लिनुपर्ने हुन्छ। तपाईँको एक्सपेक्टेसन के थियो त्यसमा, त्यही अनुसारले। जस्तो मैले तपाईँलाई एउटा एक्जाम्पल के दिन्छु भन्दाखेरि मेरो अस्ति एकजना साथीले तपाईँको कति 1480मा कोरबियल किनेछ, कोरबियल तपाईँको यो कोरबेल किनेछ होइन। उसले किनेको दिन मलाई 900 किता तपाईँको ब्रोकर नम्बर 63बाट किनेको रहेछ उसले होइन। मेरो साथी उसले किनिसकेपछि उसले मलाई के भन्यो भन्दाखेरि मैले किनेँ होइन, किने अब यो बढ्छ कि बढ्दैन भनेर सोध्यो होइन। मेरो आफ्नो एकदम नजिकको साथी हो। मैले उसलाई के भने भन्दाखेरि तपाईँले यो किन त त्यो फर्स्ट दिन तपाईँको कोरबेलमा तपाईँको दिपेन्द्र अग्रवालको सेलिङ थियो त्यसमा होइन, त्यसमा फर्स्ट दिन सेलिङ थियो। तपाईँले यसलाई अब 100 200 किन तपाईँले किनेको भन्दाखेरि यसमा अब तपाईँको यो 2400 2800सम्म पुगेको 1480मा पाइरहेको छ, फर्स्ट दिन आज सेलिङ आयो होइन, आज बेच्न पनि 1-1.5 लाख किता त्यसले बेचेको रहेछ भनेर उसले भन्यो। उसले भनिसकेपछि उसको इन्टेन्सन त्यहाँनिर त्यो स्क्रिप्टमा बेच्ने रहेछ भनेर तपाईँले बुझिसक्नुभयो होइन। जब तपाईँको प्लेयरको इन्टेन्सन त्यो स्क्रिप्टमा बेच्ने छ भनेर बुझिसकेपछि तपाईँले यो स्क्रिप्ट अब तपाईँले होल्ड गर्नुहुन्न भनेर मैले उसलाई भनिदिएँ होइन। पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यसमा तपाईँको अपरेटरले त्यसमा के गर्न चाहिरहेको छ। जस्तो तपाईँको बङ्गुलमा अस्ति तपाईँ हेर्नुहुन्छ भने सायद 640तिर तपाईँको राम्रोसँग लगेर त्यहाँ पनि डम्प हान्यो होइन, बङ्गुलमा त्यस किसिमले डम्प हान्यो भनिसकेपछि तपाईँ कुन स्क्रिप्टमा हुनुहुन्छ होइन, त्यसको तपाईँले डेली अपडेट लिनु पऱ्यो क्या। तपाईँले अब कुनै स्क्रिप्ट किनेर बस्नुभयो, अब त्यसमा चुप लाएर बस्दिने भनेपछि त्यसमा त्यसरी हुँदैन। तपाईँले कुन उद्देश्यका साथ त्यो स्क्रिप्ट किन्नुभयो, त्यसमा के भइरहेको छ, त्यसको मेजर होल्डिङ कसको छ, उसले के गरिरहेको छ होइन, त्यसको तपाईँको डे टु डेट प्रत्येक सेकेन्डको तपाईँले हुनसक्छ तपाईँको टिएमएसमा पनि कारोबार हुँदै गर्दाखेरि कारोबार भइरहेको अवस्थामा पनि हामीले बुझ्न सक्छौँ यसमा बाइङ छ कि सेलिङ छ भनेर बुझ्न सक्छौँ कि कारोबार भइरहेको बेलामा पनि कुनै स्क्रिप्ट तपाईँको बाइङ भइरहेको छ कि सेलिङ भइरहेको छ त त्यो तपाईँले बुझ्न सक्नुहुन्छ होइन।
एकछिन एकछिन सास लिउँ है सर। सास लिउँ सर।
त्यसको केही रणनीतिहरू हुन्छ त्यहाँनिर, त्यो बुझ्नको लागि के त्यहाँनिर केही कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ।
यो यो कुन देशको स्क्रिप्ट हो सर बङ्गल भन्ने?
अब तपाईँको किता कारोबार भइरहेको छ तर त्यसको प्राइस बढिरहेको छैन, किता कारोबार भइरहेको छ, रिटेलरहरूले बाई गरिरहेको छ त्यो रेन्जमा, तर तपाईँको त्यसको मूल्य बढिरहेको छैन भने त्यहाँनिर सप्लाई छ भनेर बुझ्नु पर्यो।
हेलो ठिङड्याङ सर, सास लिउँ है सास।
अब हिजोको डेमा हिजोको कति भोल्युम थियो, आज कति, हिजोको भोल्युममा हिजो 1 लाख भोल्युम थियो, आज 1.5 लाख भोल्युम आयो।
हेलो थिङड्याङ सर। हेलो थिङ्के।
हिजो 1 लाख भोल्युम थियो, हिजोको कारोबारमा 1 लाख
यो चाहिँ बङ्गल भन्ने कुन देशको स्क्रिप्ट हो कि कहाँको के हो? यसो सास लिएर।
होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि भन्ने होल्ड गर्ने कि सेल गर्ने भन्ने कुरा चाहिँ तपाईँको स्क्रिप्टमा
ठिकै छ त, सुन्नु न, सुन्नु न, ठिकै छ त।
तपाईँ चाहिँ यहाँ ज्ञान दिन आएको, यो किन यो नकिन भनेर हो?
भर पर्छ भन्न चाहेको मात्रै हो है।
कुन किन्ने कुन बेच्ने भनेर ज्ञान दिन आएको हो? आफूले किनेपछि बढ्न पर्ने, बेचेपछि घट्न पर्ने।
हजुर होइन, तपाईँ को बोल्नुभयो मैले चिनिनँ होइन।
तपाईँले क्यार्न चिन्नु पर्यो। तपाईँ को हो र चिन्नु पर्ने? 100 किता किन्ने भने बढ्न पर्ने, 100 किता बेच्यो भने घट्न पर्ने के?
वाग्ले घट्नु पनि परेन, ठिकै छ। अब तपाईँ अनुसार नै अब चल्नु पर्यो।
त्यहाँबाट त्यति जान्ने भयो त आफै अरबपति भएर बस्यो भयो त। त्यहाँ कसले यहाँ ज्ञान दिनु पर्यो कसलाई?
होइन, ज्ञान भनेको लिने कुरा
साथीभाइहरूको माग
अपरेट
हो, हेर्नु।
अनुसार यसो ज्ञान पेलेको मात्रै।
अपरेटर आफै हुन् जस्तो यार।
पनि अब कुरा सुनौला। ट्याङ्कीजीको आज धेरै महत्त्वपूर्ण समय हामीले लियौँ।
ए ए भयो, यो ट्याङ्की बेच्न पर्यो भन्दै भाग्छ, अहिले यहाँ बेच्न आएको।
अब हामीले वाग्ले सुन्नौ। अब वाग्लेजी, अनि तपाईँको 100 किता किनेपछि त बढोस् भन्ने त सबैको हुन्छ नि त बजार त, होइन र?
होइन, सधैँ एकनासले बोल्नु पर्यो नि त, आफूले किने अनुसार बोल्नु भएन नि त।
मात्रै होइन, खातामा 10 किता भएको मान्छेले पनि मेरो किताब बढोस् नै भन्ने।
अनि अघि पछि चाहिँ भाग्ने, जब चाहिँ अब त्यो बेच्ने बेला हुन्छ अथवा यस्तो केही हुन्छ अनि आएर बोल्ने।
अब हामी त सबैको बढोस् नै भन्ने खाले हो होइन, कसैको पनि नघटोस्। ठिक छ, अब हामी चाहिँ सबैको बढोस्, कसैको पनि नघटोस् होइन, लक्ष्मीको चाहिँ सधैँभरि बास होस् भन्ने कुरामा हामी सबैको लागि शुभकामना दिँदैछौँ होइन।
अरू पनि बोलाउँ होला कृष्णजी, अब अरू पनि बोलाउँ होला, अब
मार्केटमा आएपछि होइन।
ल ठिक छ, अब हामीसँग अब रमिता सर पनि आउनु भएको छ होइन।
अरू पनि
अलिक सासै नफेरिकन बोलेको अरू बोल्नु बरु प्रकाश दाई बोल्नु, लक्ष्मी दाई बोल्नु, अरू बोल्नु नि।
अरू बोल्नुहुन्छ तपाईँ पज हुनुहोस् त। अँ अँ।
बोल्नु पर्यो ल।
तपाईँहरू बोल्नु न यार, कसले तपाईँलाई रोकेको र यार? तपाईँ बोल्नु त ल, वाग्लेजीले 5 मिनट बोल्नु त ल।
मैले त उसलाई थिङट्याङलाई चुप लाउन आएको हो झ्याउला र।
कसैलाई चुप लाउनु पर्ने छैन कि।
तपाईँको हो, तपाईँ यो बोल्नु ऊ बोल्नु भन्ने तपाईँ चाहिँ को हो?
तपाईँले बढ्नु पर्ने भन्ने र तपाईँले चाहिँ नि के अरे किनेपछि सेयर बढ्नु पर्दैन त?
ए नरिसाउनु न, नरिसाउनु हो कृष्णजी, नरिसाउनु।
यतिको एन्सर दिनु न यार। तपाईँले 100 कितै किने पनि तपाईँले आफूले किनेको बढोस् भन्ने हुन्न र?
होइन, बढोस् भन्ने छ त नि, यो थिङट्याङ्कीको छैन के।
सबैको त्यही हुन्छ नि, होइन र? अनि
उसले कस्तो कुरा गर्छ अघि पछि सुन्नुभएको छ?
तपाईँले भन्दा हामीले धेरै सुनेका हौँ के, बुझ्नुभयो नि?
ए तपाईँ त आफै अपरेटर हुँ भन्ने मान्छे पस्नु।
बजारमा यस्तो हो कि बजारमा हामीले सबैको कुरा सुन्नुपर्छ, सानो होस् ठुलो होस्, हावादारी होस् अथवा चाहिँ जानेको होस् नबुझेको होस्, सबैका यो त एउटा थलो हो नि त, यहाँ त सबै खालका मान्छेहरू आउनुहुन्छ नि।
त्यो कुरो ठिकै छ, सुनौला होइन, एक एउटै मात्रै बोलेको इरिटेट भन्नु सासै नफेरिकन बोल्दाखेरि।
तपाईँ बोल्नु न त 10 मिनट, तपाईँको सुन्छौँ ल, तपाईँ बोल्नु त ल, 10 मिनट बोल हामी सुनौँ।
मैले त तपाईँलाई सुनाउनु नै छैन केही। तपाईँलाई किन सुनाउनु छ र?
अनि त्यसो भए तपाईँ चुप लाग्नुहोस्, भइहाल्यो नि।
अरू बोल्छन् नि।
अरू कोही बोलेकै छैनन् होइन, अरू कोही बोलेकै छैनन्। अब अरू नबोलेपछि त खाली राख्ने कुरो त भएन नि त।
सुन्ने बेला डिस्टर्ब गर्ने यार, त्यो थिङट्याङ्कीको इरिटेट हुन्छ, इरिटेट।
त्यो तपाईँको कमजोरी हो।
तपाईँको नि त हुन सक्छ कमजोरी, हाम्रो मात्रै हुन्छ र?
तपाईँ त शुद्ध मान्छे, अब हाम्रो त हजार कमजोरी छन् हेर्नुहोस् होइन।
ट्याङ्कीजीको अपमान भयो है।
होइन, यो कसैले अपमान गरेर अपमान हुने कुरो होइन। अब जसलाई जे मन पर्छ त्यो लिने हो, मन नपर्ने चिजलाई त्यसलाई चाहिँ अब एक कानले सुन्ने अर्को कानले उडाउने हो।
ल पाण्डे आउनुभयो, पाण्डे बोल्नुहुन्छ।
होइन, पहिला पनि तपाईँको अलिकति उ गर्ने, रुमबाट निकाल्ने उ गर्ने गरेका हुन् कि त्यसमा छु फोरम दिनुपर्छ भन्ने। पहिला पनि उहाँलाई चाहिँ ब्लक हान्ने उ गर्ने गरेर त उहाँ हराउनु भएको थियो। त्यस हिसाबले आज धेरै समयपछि आएको हुनाले असो 2-4 मिनट बढी सुनौँ भने हो कि हिसाबले पोजिटिभ हुनुपर्छ।
बल्ल हानेको होइन सर, भागेको भागेको त्यसलाई बल्ल हानेको होइन।
होइन, उहाँ अरू अलिकति अब अहिले त उहाँहरू आउनुहुन्न, जो जो चाहिँ उहाँलाई ब्लक हान्नुहुन्थ्यो, अलिकति खिसी टिउरी गर्नुहुन्थ्यो, उहाँहरू अहिले आउनुहुन्न होइन।
त्यो होइन सर, भागेको के।
उहाँहरू अहिले त्यो हिसाबले चाहिँ हामीले ट्याङ्कीजीलाई तपाईँले सपोर्ट नगरे पनि धेरै मान्छेले सपोर्ट गर्छ। अब आदिले सपोर्ट नगर्ला नि त्यो, हामी चाहिँ सपोर्ट गर्नेमा छौँ कि हामी सबैलाई सपोर्ट गर्छौँ।
मैले देखेको के भने यहाँ हामीले एक्सप्रेस गर्ने, हामीले बोलेको मध्येमा यो चाहिँ अबोभ एभरेजमा चाहिँ
खै तपाईँले गरे मात्रै हो।
थिङ ट्याङ्की चाहिँ राख्नुहोस् न, राख्नुहोस् कुरा राख्नुहोस्, सुन्ने हामी छौँ त।
अब थिङ्क ट्याङ्कको
विचलित नहुनुहोस्, अरूको कुरा सुनेर विचलित नहुनुहोस्, राख्नुहोस् कुरा।
त्यो भएर अनि अब कुरो चाहिँ मेन टेक्स्टमै जाऊँ न त, मेन टेक्स्टमै जाऊँ। कुरो मेन टेक्स्टमा जाँदा चाहिँ अब कुरो त फेरि अब आयो त फेरि त्यहीँ अब रुपी भ्यालुमै हो। रुपी भ्यालु अब मेरो नि आज एकजनाले मलाई के भनेको थियो भने, होइन, अहिले जो ठुल्ठुलो पैसा हाल्ने मान्छेहरू त सबै त प्यासिभ छन्। अब कति बाध्यात्मक तरिकाले प्यासिभ छन्, कति आफ्नै
त्यो माहौल के छ अहिले? अलि साम्य भएको कि के छ? कर्फ्यू लागेको छ कि के छ अवस्था अहिले सुनसरीतिरको?
हो ल, भन्नु ल, त्यो अपडेट सुनाउनु न ल, सुनसरीको अपडेट सुनाउनु ल।
पनि जान्छु भनेर बोल्ने मान्छेले बिचरा पक्क बोल्न लाज लाग्दैन?
लक्ष्मी दाई बोल्नु पर्यो। लक्ष्मी दाई कहाँ जानुभयो? माइक अफ गरेर।
हम इधर है जानी।
लक्ष्मी तिमी कहाँ छौ?
ताल कुरो बुझ्नु छैन, कम्पनी चिन्नु छैन।
ग्यारेन्टी गरेको छ, यति गते जनवरी भनेको छ, काट्छ काट्छ भनेको छ, अगाडि नै काट्छ पछाडि नै काट्छ। यस्ता ताल यस्ता होइन, दुई हात दुई केही गर्नु भएन। दुनियाँका आश गरेर बस्यो भने साथी हो दुःख पाउने हो, चित्त दुख्ने हो। लक्ष्मी दाईलाई फलो गर्ने, लक्ष्मी दाईलाई माल माल स्टक समाउने, चुपो लाएर बस्ने, पैसा त बन्छ बन्छ, कन्फर्म बन्छ हो नि हो। लगानी, इन्भेस्टमेन्ट, पोर्टफोलियो म्यानेजमेन्ट, यी सबै कुरालाई ध्यान दिएर काले
फन्डामेन्टल काले
ए कालु
के पकाऊ
भनेर मान्छेले पैसा छाप्या छापै छन्, खालि यति काट्छ र उति काट्छ भने हिँडै उसो गरिएको छ, यसो गरिएको छ, खडखडे खेले प्रॉफिट बुक भनेको छ, स्टप लस हानेको छ, कुदिएको छ। एउटा कम्पनी किनेर यसो छेउ बस्यो।
र एनआइसी एसिया भन्ने कम्पनी चाहिँ 800मा किनेको रहेछ भने पनि कुनै न कुनै दिन त्यो प्राइस चाहिँ पुगेर जितेरै जान्छ, यो चाहिँ ग्यारेन्टी हो।
ग्यारेन्टी ग्यारेन्टी चाहिँ नभन्नु क्या, ग्यारेन्टी भन्ने शब्दै सुन्न चाहन्न क्या म।
ग्यारेन्टी चाहिँ नभन्नु ल, म ग्यारेन्टी चाहिँ सुन्न चाहन्न।
दाइ हाँस्नै मन लाग्यो है एकैछिन कहाँबाट।
ग्यारेन्टी चाहिँ नभन्नु के, ग्यारेन्टी चाहिँ नभन्नु के, म सुन्नै चाहन्न यो ग्यारेन्टी। ग्यारेन्टी गर्ने मान्छे कति आए कति गए हेर्नुहोस् होइन। ग्यारेन्टी 2000 मुनि जाँदै जाँदैन पनि भने गयो। अनि बुलै सुरु भयो 1960 65तिर, 1950तिर झरेर अनिखेर 1945 कि 1965तिर झरेर अनि बुल सुरु भयो। हेर्नु त्यहाँबाट सिधै 3000 पुग्यो। 2000 मुनि जाँदै त जाँदैन ग्यारेन्टी गयो भने त मलाई सात फन्का घुमाउनु भन्दा भन्दै घुमाइ त हाल्यो ग्यारेन्टी गरेर। ग्यारेन्टी जाँदैन भने यहाँ आएर ठोक्का। सेयर बजार भनेको ठोक्का गर्ने ठाउँ होइन, जोखिमको ठाउँ हो। रिस्क म्यानेज गरेर होइन एक महिना दुई महिना तिन महिनादेखि हेर्नुपर्छ होइन। योचलाई पनि मैले भनिकन मान्छेलाई 50 पछि त मैले तल झरेपछि भनिनँ, पोहोर भनेको हो 400 मुनि हुँदा 460 70 त पुग्यो त, 380 90 हुँदा भनेको 460 70 पुग्यो त, बेचेन नि त अब तल आयो के गर्ने, फेरि पुग्ला नि कुनै दिन। मैले भनिसके पछाडि मैले पनि बेचेको छैन, मैले पनि बेचिनँ। 380 90 हुँदाखेरि भनेको त्यसबाट 460 70 80देखि 80 रुपियाँ 70 80 रुपियाँ आयो, त्यो भनेको कति पर्यो 4 दशक 40, 20%, 20% सिधै आयो त मान्छेलाई 20% फाइदा दिएको थियो, बेचेनन् होला त अब के गर्ने त, 20% त आएको थियो, खानेले खाए पनि होलान्, कोही कोहीले त खाए पनि होलान्। लक्ष्मी दाई धन्यवाद यचलाईमा 20% आयो पनि भने होलान्, त्यो कुरो आफ्नो ठाउँमा छ होइन। अनि 20% भने थोरै हो, तपाईँको एक महिनामा आएको थियो 20%, पोहोरको असारमा भनेको साउनमा 60-70 रुपियाँ, त्यहाँदेखि फेरि अब एक वर्ष हुन लाग्यो गएको छैन, तलै बसिरहेको छ। अनि प्रकाश दाई पनि डिस हान्न, यहाँ माथि बसेर डिस हान्ने, यस्तो तालले हुन्छ र भने यस्तो तालले हुँदैन। अनि कि फेके प्रकाश पनि त होइन, ओरिजिनल हो, इँटा बोक्या देखेर के हो के हो भनेको ओरिजिनलै हो होइन।
लक्ष्मीजी, त्यो डिस हान्न खोजे होइन, मैले कुरा गर्नलाई खोजे हो के। खासमा कुरा गर्न खोजे के भने तपाईँले दिउँसो भन्नुभएको थियो नि त्यो एनएसएसको न्युज सेभेनमा गएको छ अरे भनेर केमा पढ्नु भएको अरे तपाईँले?
के कुरा रे प्रकाश दाई, के कुरा एनआइसी एसिया के भन्नुभएको थियो?
एनआरएनको प्रतिनिधि र सेभेनको प्रतिनिधिहरू बैठक बसेर अरे क्या।
अनि त्यो त्यसले सेभेनमा राइटको लागि गएको छ, सेभेनमा गएको छ, निवेदन दिएको छ भनेर भन्नुभएको थियो, त्यो केमा आएको थियो अरे त्यो के न्युज?
मैले सेभेनकै वेबसाइटमा हेरेको प्रकाश दाई, त्यो दुईवटा कम्पनी गएको छन्, एउटा सँगै गएको भने हिजो अस्ति गएको भने एउटा चन्द्रगिरी एउटा एनआइसी एसिया, दुईवटा कम्पनी गएका छन्। एउटा चन्द्रगिरी हिल्स सिजिएच, एउटा एनआइसी एसिया बैङ्क, दुइटै कम्पनी गएका छन्। न्युजमै पनि मैले बिहान न्युज पनि बजाएको थिएँ, तपाईँले सुन्नु भएन होला सायद होइन।
सबभन्दा धेरै चाहिँ वेटेज चाहिँ अहिले राइट सेयरमा एनआइसी एसियाको छ अरे। धेरै किताको हिसाब गर्नु पऱ्यो नि त। अब त्यहाँ त अब प्रमोटर र पब्लिक छुट्टा छुट्टै हिसाब हुँदैन। अब त्यहाँ त सिधै 14 करोड किताको एप्लाई हुने हो नि त।
त भइहाल्छ नि, राइट सेयरमा त प्रमोटरले प्रमोटरको राइट पाउँछ होला नि।
होइन, छुट्टा छुट्टै भर्छन् होइन, तर
प्रमोटरले प्रमोटरको राइट पाउँछ, अर्कोले अर्कोको राइट पाउँछ नि। त्यो पहिला उसमा त्यो एचआइडिसिएलमा त्यही भए होइन र?
टोटलमा 14 करोड किता हो नि त। टोटलमा 14 करोड किता हो नि त, 14 करोड कितावाला अब।
एचआइडिसीएलमा त्यही भए होइन त्यो। कर्मचारी सञ्जय कस्तो प्रमोटर थियो नि, त्यसले राइट पाउँदा नि नभरेर अनि त्यसलाई चाहिँ एचआइडिसिएल पी भएर आयो होइन त त्यो। मैले नि कति सम्झिन्छु र हेर्नु
हो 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 होइन, तर टोटलमा अब अहिले एप्लाई गरेकोमा अब सबभन्दा धेरै चाहिँ एनआइसी एसियाकै देखियो भन्ने कुरो।
फेरि न मैले अहिलेसम्म प्रमोटरको राइट भएर न मसँग प्रमोटर किता भएको मान्छे।
त्यो त भर्नै पर्छ होला होइन?
अब मेरो प्रमोटर भएको लिस्टिङै हुँदैन।
त्यो जहाँसम्म दाइ अहिले
अब जुन अरू प्रमोटर भएको के पीवाला होइन, पीवाला एउटा नि छैन, एउटा नि छैन।
दाइ ए दाइ ए दाइ ओ दाइ
त्यो भने मेरो नजानी गाउँको बाटो नसोध्नु भइसक्यो। लक्ष्मीजी, कुरा त्यो भयो।
ए दाइ, तपाईँ फेरि नसुन्ने भएछ, माइक बन्द गर्नु।
एचएलआईको अब अहिलेलाई त खालि लाइफ इन्सुरेन्स हिसाबले मैले अझै नै देखाएको कुरो भन्नु पर्यो होइन। ए लाइफ इन्सुरेन्सको हिसाबले अहिलेलाई हालेर राखे नि एक दुई वर्षलाई गाह्रो पऱ्यो नि, पछिलाई चाहिँ राम्रै हो, राम्रै ठुलै घरानाको हो भनेर राख्ने, ठुलै पेडअप छ, त्यो दह्रै कम्पनी हो भनेर ठुलै कम्पनी हो भनेर राख्नु त्यो अर्को कुरो भयो होइन। नभए अहिले तत्कालै ऊ चाहिँ देला जस्तो मलाई चाहिँ लाग्दैन कि समहाउ I have that. मैले त्यो एचएलआई नभएर भने होइन कि मैले त्यो देखाएको कुरो भन्ने हो
होइन, उसको अहिले बिग्रेको छ, उसको प्रोभिजन एक अर्ब होइन, फाइनेन्सियलमै देखिएको त एक अर्ब हाराहारी प्रोभिजन गरेको छ।
नभएर भने। अहिले चाहिँ एचएलआईमा लाइफ इन्सुरेन्स जानु पऱ्यो नि एचएलआई कि भने अलिअलि दुई चार अब कहिले कहिले यसो झुकेर त्यो एक दिन बढ्नु त्यो भने त्यो त मैले भनेकै छु होइन।
पाल्नुटारको गोरुले सल्टारको बिउ खायो।
जुनसुकै स्क्रिप्ट जहिले पनि बढेकै हुन्छ। अब कुन स्क्रिप्ट कहिले कुन बढ्छ थाहा नै हुँदैन।
कान्छी हुँदा जेठी जिल खायो। फिनिस।
तपाईँको त के हो कुरो सुनेको छु अरे तपाईँले त, मैले त सुनेको छु त, तपाईँको गोप्य कुरा सुनेको छु।
कसको?
रविन्द्रजी?
दाइले म्युट नगरिकन सुन्नुहुन्न जस्तो छ अचेल। खोइ त हामी बोलेको सुन्नुहुन्न रहेछ दाइले म्युट नगरिकन।
मैले म्युट नगरी सुन्दिनँ त्यसो। ओके, I stop here भन्नुपर्ने भयो। ओके ओके, ल I stop here भन्नुपर्ने भयो ल।
हो, ल। कसको पर्खा दाइ, कसको गोप्य कुरा हो सम्धिको?
एनआरएमको, एनआरएमको समथिङको होइन, एनआरएमको।
ए ए ए कुरो त्यसो हो होइन। प्रकाश दाइ, अब त्यो एचएललाई पनि मैले पोहोरतिर कुराकानी गरे हो होइन, 370 80को रेन्जमा हुँदा त्यो बेला पनि 70-80 रुपियाँ चाहिँ बढ्यो हो। मान्छेलाई कसै कसैलाई फाइदा पनि भएको थियो, त्यहाँबाट बेच्ने मान्छेलाई फाइदा भयो होला। होल्ड गरिराख्दा चाहिँ मान्छेलाई घाटा भयो, किनेको भन्दा पनि तल आयो होइन। लगभग 20% चाहिँ नाफा आएको थियो क्या प्रकाश दाइ एक महिनामै। त्यो रेन्जमा किने मान्छेलाई 20% चाहिँ नाफा आएको थियो। 380-90तिर किने मान्छेलाई अब 70-80 रुपियाँ भनेको झन्डै 20% जस्तो हुन्छ होइन। त्यस कारणले फाइदा चाहिँ आएको थियो एक समय। अब पछि चलेन।
लक्ष्मीजी, अब त्यो लाइफ इन्सुरेन्स एचएलआई किन्ने मान्छेले इन्सुरेन्समा बढी पनि राखेको छ भने उसको बढी राखे पनि तपाईँले भने जस्तै अब 370मा किन्यो, बढिरह्यो, 400 पनि पुग्यो, 420 पनि पुग्यो। अब बढिरह्यो, अब बढिरह्यो, होइन बढ्छ भने त त्यो भए यो एचएलआई बिग्रिएको त खालि अस्ति त्यो काण्डदेखि नै हो। त्यो अगाडि त पर्फेक्ट छ नि। मैले कहिले केही कुरै गरेको छैन। त्यसपछिको कुरालाई गरेँ मैले, त्यसपछिको एचआरएल त्यसपछिको ऊहरूको कुरा गरे हो क्या मैले चाहिँ खास कुरा गरेको त्यसपछिको। त्यसपछि नि अब एचएलआईमा किन्न चाहिँ गइरहनु पनि खास त्यस्तो के छ त जुन चाहिँ एचएलआई नै अब त्यत्र अरू लाइफ इन्सुरेन्स नै छँदैछ।
त्यही प्राइस रेन्जका नै लगभग लगभग अरू पनि छन् जस्तो लाग्छ होइन। अब दुई चार रुपियाँ तलमाथि होला। अब त्यही इस्यु भएकोमै किन जानुपर्ने होला भन्ने चाहिँ मेरो एउटा खालि के भन्छ, I wonder if anybody can explain it। भने तपाईँले यसो मतलब ठ्याक्कै कि चाहिँ जो पहिला किनेका छन् 450 420 30तिर किनेका छन्, अब उनीहरू बाध्य भएर बस्नु फोर्स इन्भेस्टर। अब त्यसमा त कुरै छैन। फोर्स इन्भेस्टर तपाईँ पनि हुनुभएको छ, म पनि भएको छु, सबैजना। त फोर्स म नन फोर्स भन्ने कुरो भएन, हामी सबैजना फोर्स इन्भेस्टर पनि छौँ यहाँ हेर्नुहोस् होइन। अब यस विषयमा म फोर्स इन्भेस्टर अब आधी घटाइसकेँ, आधी घटाउँदा नि हुँदैन, अब बढ्दै बढ्दैन, मरिगए बढ्दैन, अब कुन दिन मलाई झोक चल्यो भने फिनिस भयो। एक फेर चाहिँ गरेको थिएँ ठुलो किता त्यो 528तिर चाहिँ ठुलै, अब त्यही नै ठुलो लाग्न थाल्यो क्या।
अब
घाटा खाएर बेच्दा नि 58 कन्या किने चिज 28तिर बेच्दा नि के के नै ठुलो गरे जस्तो लागेको छ अहिले चाहिँ। त्यो बेला चाहिँ गएँ, अब के गर्ने, अब यो ल्याङ उता बढा देखेँ नि त, अर्को बढा देखेँ नि त, फेरि म त फेरि जुन उयो हाम्रो बढेको बढाइवाला बढेको बढाइ बढ्नेवाला पार्टी हो नि त, फेरि बढेको बढ्ने नै हो भने हाम्रो पार्टी त त्यो हो नि त, मेरो सेना मेना त ऊ हो नि त। हेर्नु लक्ष्मीजी, बढेकै बढ्ने हो। अब खोइ आरएसएफएल घट्नु मानेको छैन के अरे, त्यो 101 दिन झुकेर घट्छ, फेरि त भोलि जस्ता ठाउँको ठाउँ ल्याइहाल्छन्। यसै बेला झुकिएर एक दिन 1200 1300तिरसम्म आइपुग्छ, फेरि अर्को दिन दुई दिनपछि त 1400 1500 पुर्याइहाल्छन्। हेर्नु यसै आइहाल्छ, त्यस्तै गर्छन्। तर एउटा कुरा चाहिँ के भने यो स्क्रिप्टमा फर how long भन्ने, अब अहिलेलाई चाहिँ मैले अब एज अ के भनौँ अब दिपेका नै अब यी सबैका को कति पानीमा छ भनेर सबैका रिपोर्ट एनुअल रिपोर्ट आइहाल्यो भने फोर्थ क्वार्टर रिपोर्ट आइहाल्छ हेर्नुहोस् होइन। अनि त्यसपछि तपाईँलाई दुधको दुध पानीको पानी भइहाल्छ। अब कुनको कति आउँछ भनेर हामीलाई सब कुनको कति एसआइएलको कति आउन सक्छ भने हामीले त्यति धेरै अहिले उ गर्न सक्दैनौँ के, किन भन्दा अहिलेसम्म Q4 report हेरेको पनि छैन, त्यो अलिअलि भने सुने भएर अब त्यो थर्डसम्म नराम्रो आयो भनेर त्यस्तो नराम्रो राम्रो आउनु पनि सक्छ नि भन्ने के। मेरो सबै यो नयाँ कम्पनीहरूलाई त्यो दुइटालाई मात्र भने होइन। अब को कति पानीमा छ भने त रिपोर्ट आइहाल्छ, अनि त्यसपछि बल्ल यिनीहरूको चाहिँ असली भाउ चाहिँ सेटल हुन्छ जस्तो लाग्छ मलाई। अहिलेलाई त स्पेकुलेटिभै हुन् यिनीहरू, अहिलेसम्म नै स्पेकुलेटिभै हुन्। स्पेकुलेसनमा 50-50 नै हो, फेरि अझै पनि 50-50 नै छ यो स्पेकुलेटिभ कम्पोनेन्ट त। यी स्क्रिप्टहरू के स्पेकुलेटिभ स्क्रिप्टहरू चाहिँ अझै पनि 50-50 नै छ। किन भन्दा अब त्यस्तो हाम्रो जे फ्याक्टरले पहिला इफेक्ट गरेको थियो त्यो फ्याक्टरलाई सुनसरीले जलमल गरे हो हिजोदेखिको फल चाहिँ होइन। त्यो जलमल चाहिँ यो जलमल चाहिँ थुनिन्छ के, कुलो थुनिन्छ, जे होस् यसलाई चाहिँ यो प्रब्लम चाहिँ सल्भ हुन्छ के। इमिडिएट यो यसमा सबैजना कन्सर्न छन् के, not only the राजसभाको अहिलेको सरकार मात्रै कन्सर्न छैन कि विपक्षी पार्टीहरू पनि कन्सर्न छन् यसमा।
ए दाइ,
होइन, यो चिज चाहिँ गर्न हामीले भड्किन दिनु हुँदैन भनेर गगनले त सार्वजनिक आह्वानै गरिसक्यो, वक्तव्य नै निकालिसक्यो गगनले त होइन।
ए दाइ, ए हो।
होइन यो चाहिँ हामीले उ गरौँ भनेर हो, त्यस्तो सबै पार्टीले निकाल्छन्।
अँ,
त्यो भएर यो त्यो लेभलमा चाहिँ त्यताको लेभलबाट यो सल्भ हुन्छ। अर्को प्रशासनिक लेभलबाट त्यहाँ हाम्रो सिडिओ कार्यालयका प्रहरी प्रमुख सबै त्यहाँका स्थानीय सबै बसेर round table Meeting भएर अब त्यो workout भइरहेको छ, त्यहाँ वर्कआउट भइरहेको छ होइन।
Hello, Mr. Prakash sir. Hello, hello. What's going on?
अब कोही अराजक तत्त्वहरू अराजकहरू बोर्डर एरिया हो, अराजकहरू आएर यताउता केही विध्वंस गर्न थाल्यो भने अब त्यसमा कन्ट्रोल गर्नुपर्ने,
दाइ बोल्नु थालेपछि सुन्दैन नि त क्यान्डिड।
Mr. Lakshmi is saying something to you, Mr.
त्यो हामीले जीवजनको व्यक्तिको जीवजन सुरक्षा गर्नको लागि
Prakash.
ए दाइले सुन्दै सुन्नु न, माइक म्युट नगरिकन आवाजै जाँदैन रे।
पनि दङ्गा।
टेक्स्ट लेखेर।